किनभने अवैधानिक हुन्छ, अवैधानिकमा गरेको काम, अवैधानिक सङ्गठनबाट गरेको काम त्यसै गणतन्त्र बहुपार्टी बहु सङ्गठनहरूको बिचमा प्रतिस्पर्धा गर्नुपर्छ हैन।
काम त्यसै पनि अवैधानिक हुन्छ।
त्यसैले हामी हाम्रो सङ्गठन प्रतिस्पर्धाबाट कहिले पनि पछाडि हटेको छैन।
अन्तमा
हाम्रो अहिलेको मुख्य अब भिडन्त र प्रतिस्पर्धा भनेको त अब नेविसङ्घ नै हो। टिभी मार्फत म मेरो र सङ्गठनको अब धारणाहरू राख्ने मौका दिनुभयो। त्यसैले म यहाँ लगायत यहाँको परिवारलाई यहाँको उत्तरोत्तर प्रगतिको कामनासहित यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्,
यहाँलाई हलमार्क टिभीमा स्वागत छ।
धन्यवाद सर।
आज हामीसँग हुनुहुन्छ अखिल का केन्द्रीय सचिव हुनुहुन्छ राम शरण चौधरीज्यू। उहाँ चाहिँ विद्यार्थी राजनीतिमा लामो समय भयो लागेको र फेरि अर्को अहिले चाहिँ उहाँ चाहिँ सचिव हुनुहुन्छ, केन्द्रीय कमिटीको सचिव।
पाटन संयुक्त क्याम्पस
पाटन संयुक्त क्याम्पसको चाहिँ
65 सालको सोभी निर्वाचित, सोभी सदस्यमा निर्वाचित,
अनि उहाँ पनि के हुनुहुन्छ भने पाटन संयुक्त क्याम्पस जुन चर्चित क्याम्पस हो यो देशकै, उहाँ चाहिँ के अरे 65 साल होइन, 2065 सालमा चाहिँ के अरे निर्वाचित के भन्नुभयो सोभी सदस्य पनि हुनुहुन्छ र अहिले त तपाईँको केन्द्रमा पुगिसकेर अब सचिव भइसक्नुभयो होइन।
सोभी सदस्य निर्वाचित। हजुर हजुर
यहाँलाई हलमार्क टिभीमा चाहिँ विशेष स्वागत छ। र मैले तपाईँलाई पहिलो प्रश्न चाहिँ के गरेँ भने, हुन त हामीले अब समसामयिक चाहिँ के अरे अब राजनीति छलफल नै गरौँ भन्ने कुरा चाहिँ आएको आउनुलाई होइन। थोरै चाहिँ मैले चाहिँ केबाट जोडेँ भने तपाईँको सङ्गठन चाहिँ अहिले जुन पार्टी फुटेर तपाईँको चाहिँ के अरे अहिले दुई फ्याक भएको छ।
हजुर सर,
अब माधव नेपालको गुट चाहिँ तपाईँको अलिक समाजवादी भने चाहिँ छुट्टिएर गएको छ होइन।
हजुर
त्यसमध्येमा तपाईँको चाहिँ के अरे अब तपाईँको सङ्गठनबाट कति विद्यार्थीहरू त्यता लाग्यो होला त के अनुमान छ? तपाईँ सचिव भएको हुनाले मैले यसो डाटा छ कि भनेर भने
हजुर। त्यहाँ केही मात्राका अब सङ्गठनको अब सिङ्गो सङ्गठन त हाम्रो मूल प्रवाह छँदै नै छन् र त्यसमध्येमा केही मात्राका साथीहरू अब त्यता समाजवादी अनेरास्ववियु विद्यार्थी युनियनतिर समाहित छन्।
छँदैछ। हजुर
खासै त्यसले चाहिँ हाम्रो मूल प्रवाहको अखिलमा त्यस्तो प्रवाह आएको छैन।
हजुर
अखिल अहिले हाम्रो अनेरास्ववियु केन्द्रीय कमिटी अब सुनिता बराल नेतृत्वको कमिटीमा पुनर्गठन भइसकेपछि एउटा एकताको रूप लिइसकेका छन् र जस स्वरूप अहिले हाम्रो अनेरास्ववियु केन्द्रीय कमिटीको सर्कुलर पनि जिल्ला, प्रदेश र तत्त स्थानीय भूगोल कमिटीहरूमा गइसकेका छन् र साथीहरू आफ्नो जिम्मेवारीका साथ तल भूगोलमा, क्याम्पसमा लगायत आफ्नो आफ्नो जिम्मेवारी प्रदेशमा निभाइराख्नु भएको छ।
ए हजुर
त्यसैले हाम्रो अब केन्द्रीय कमिटी अहिले तत्त अहिले भर्खरै गएका विषम परिस्थिति, अब यो बाढी पहिरो, अब अनेक किसिमका विपत्तिहरू गएका छन्, त्यसमा पनि एक किसिमको अन the spot अब हामी निर्णय गऱ्यौँ र त्यो निर्णय गरे पश्चात अब केही साथीहरूको जिम्मेवारी दिएर तत् स्थानमा पनि पठाइसकेका छन् र त्यहाँका कमिटीहरूलाई, स्थानीय कमिटी, भूगोल कमिटी, क्याम्पस कमिटी, जिल्ला कमिटीका अगुवा साथीहरूको एक किसिमको प्रभाव, एक किसिमको त्यहाँ संवेदना र दुःखमा परेका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई अनेक किसिमका पीडामा भएका जनजीविकाका सवालमा त्यहाँका एकदमै दयनीय अवस्था थियो। त्यो अवस्थालाई हाम्रो सिङ्गो अखिल केन्द्रीय कमिटी त्यहाँ पुग्न सफल भएका छन् र त्यहाँका उद्धारका, राहतका विभिन्न प्याकेजहरू, विभिन्न सहयोगका सामग्रीहरू लिएर तत् स्थानमा पुगिसकेका छन्।
तपाईँले चाहिँ भर्खर भूगोल कमिटी भनेर भन्नुभयो होइन, मैले अब हुन त मैले अलिअलि अखिलको राजनीति बुझ्छु होइन, तर कस्तो भन्दाखेरि अब यो कलेजमा चाहिँ अब कलेजको अब चाहिँ नि अब कमिटी सोभियो कमिटी यो त हुन्छ नि होइन, तर यो भूगोल कमिटी भनेको यो नयाँ फेरि यो डिजाइन कहाँबाट आयो, फेरि कसरी के भन्नुभयो, यो अलिक बुझिनँ मैले।
हजुर। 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 यो भूगोल कमिटी भनेको अहिले देश हाम्रो सङ्घीय संरचनामा गए पश्चात हाम्रो विद्यार्थी सङ्गठन देशकै सबैभन्दा ठुलो सङ्गठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी पनि देशको संरचना अनुसार राज्यको पुनर्संरचना भएसँगै नै हाम्रो विद्यार्थी कमिटी पनि अब तल तलका कमिटीहरू पनि निर्माण गर्नुपर्छ।
हजुर।
भूगोलहरूमा पनि जिम्मेवारी दिएर सङ्गठनलाई निर्माण गर्नुपर्छ भन्ने हेतुले प्रदेश कमिटी भूगोलको सबैभन्दा जिम्मेवारी शक्तिशाली कमिटी भनेको प्रदेश कमिटी हो र प्रदेश कमिटीको मातहतमा रहने गरी जिल्ला कमिटी हुन्छ। त्यसपछि जिल्ला र कमिटीको मातहतमा रहने गरी पालिका कमिटीहरू र त्यसका अलावा पनि अब हामी तत्कालै अब स्थानीय निकायमा केही विद्यार्थी साथीहरू यस्ताहरू पनि छन् कि हाम्रो अखिलमा अनेरास्ववियु यस्तो जनजीविकाहरूमा
होइन, मैले भन्न खोजेको कुरो अलिकति मैले यहाँ रोकेँ कि मैले भन्न खोजेको कुरो के हो भने अब अखिल अब चाहिँ नि के अरे अब विद्यार्थी सङ्घ भनिसकेपछि अनेरास्ववियु भनिसकेपछि तपाईँको यो चाहिँ के अरे अघि पनि हामी अनौपचारिक कुराकानीमा कुरा गऱ्यौँ कि तपाईँको के कस्तो भन्दाखेरि यो विद्यार्थी भनेको त कलेजमा स्कुलमा होइन चाहिँ के अरे हुन्छन्, अब यो यता भूगोलतिर यता प्रदेशतिर फेरि पार्टी जस्तो पार्टीमा चाहिँ नि के अरे गठन हुन्छ नि, तपाईँको यो क्षेत्रको यो क्षेत्रको यो चाहिँ वडाको यो गाउँपालिका यो नगरपालिका भनेर भनिन्छ।
हजुर।
त्यस्तै चाहिँ नि फेरि यो चाहिँ नि के अरे यो विद्यार्थी पनि त्यता भूगोलतिर जान्छन् र भने
होइन, यस्तो सर, यो भूगोल भनेको भूगोलमा पनि तपाईँको स्कुल कलेजहरू हुन्छन् नि त।
हुन्छन् भन्न खोज्नु भयो।
हजुर, स्कुल कलेज,
त्यो त कलेज स्कुलबाट त भूगोलमै हुन्छन् होइन।
हजुर, स्कुल कलेज हुन्छन्, तर अब स्कुल कलेजहरूमा नै विद्यार्थीहरू नै हुन् तिनीहरू। ती जुन साथीहरू अब हामी भूगोल भनेका छौँ होइन, प्रदेश कमिटीलाई अब त्यहाँ किनभने यो केन्द्रको संरचनाबाट त्यहाँ गइसकेपछि त्यसलाई अलिक भूगोल होइन, भूगोल बेस अब काम त्यसलाई जिम्मेवारी दियो भने त्यसलाई भूगोल भन्छौँ।
ए हजुर
तर नितान्त रूपले त्यो आफ्नो विद्यार्थी सङ्गठनका विद्यार्थीबाटै परिभाषित हुन्छन्।
हजुर ए हजुर हजुर।
हजुर
अनि अब अर्को प्रश्न मैले के गरेँ भने अब तपाईँले अघि मैले अनौपचारिक कुराकानीमा पनि तपाईँले 532 35 34 को कमिटी छन् देशभरि र त्यसो अब बढ्दै गयो भने 562 65सम्म हुन्छन् भन्नुभयो होइन।
हजुर हजुर
अब चाहिँ नि के अरे त्यो हो, तर तपाईँको पार्टी फुटेको छ होइन, पार्टीको रूपमा हेर्ने हो भने पार्टी फुटेको छ, फेरि उहाँहरू पनि तपाईँको एकदमै चाहिँ तपाईँको अब जोडतोडले अब चाहिँ हामी लाग्छौँ भनेर भनिरहनु भएको छ होइन।
हजुर हजुर
र अब तपाईँ अखिलको चाहिँ तपाईँको चाहिँ के अरे अब आउने चुनावमा चाहिँ भिडन्त चाहिँ नि हुने सम्भावना देखिन्छ नै, चुनावमा देखिन्छ, स्थानीय चुनावमा पनि होस् या अथवा चाहिँ नि अब कलेजमा चाहिँ कलेजमा पनि अब चाहिँ नेवी पहिला पहिला नेवी सङ्घसँग पर्थ्यो, अखिलले नेवी सङ्घको चाहिँ नि एकदम चाहिँ नि के अरे त्यहाँ चाहिँ झडप हुन्थ्यो भने अहिले चाहिँ तपाईँको आफ्नै चाहिँ साथी साथीमा झडप हुने अवस्थामा तपाईँलाई अप्रिय लाग्दैन यस्तो कुरा?
हजुर हाम्रो अब सोभी निर्वाचन। हजुर हजुर होइन, मलाई त अब सरले जुन भन्नुभयो यो एकदमै अब अलिक गम्भीर कुरा नै हो। अब किनभने यो समय परिस्थिति अनुसार हाम्रो पार्टी अब नेकपा एमाले मातृ पार्टी हो, तर पनि नेकपा एमालेको श्रद्धेय अध्यक्ष अब केपी शर्मा ओली जुन एउटा राष्ट्रिय महत्त्वको जुन राष्ट्रलाई राष्ट्रमा देश बनाउनको लागि, देशलाई मूर्त रूप दिनको लागि, देशका जनतालाई समृद्ध बनाउनको लागि एउटा असल ठुलो पार्टी चाहिन्छ, जसले गर्दाखेरि उहाँको भिजन अनुसार तत्कालीन नेकपा एमाले र नेकपा माओवादी पार्टी एक गरेर देशका सबैभन्दा ठुलो शक्तिशाली पार्टी निर्माण गर्नुभयो र तत्पश्चात लगभग के देशका सरकारका अब सबैभन्दा ठुलो दुई तिहाईका सरकार बनाएर सरकारमा जानुभयो र विभिन्न किसिमका अब जनतालाई, देशलाई विकासका रहरहरू समृद्धि बनाउने उद्देश्यले आफ्नो कार्यकालमा लागू गर्नुभयो। तर अब समयवश हामीले चाहेका, हाम्रो पार्टीले जुन चाहेका जुन सङ्कल्प थियो त्यो पुरा हुन सकेन। कथन कदाचित ती सङ्कल्प पुरा गर्ने उद्देश्यले काहीँ बाहिरका चलखेल भएको हो कि अब त्यो के भएको हो, अब त्यो त अब छर्लङ्ग नै छन्। हाम्रा श्रद्धेय अध्यक्ष केपी शर्मा ओली अहिले पनि अब नेकपा एमाले र नेकपा माओवादी भइराख्दाखेरि छुटिँदा पनि जुन सङ्कल्प जनतामा दिनुभएको थियो त्यो सङ्कल्पका साथ अहिले जाँदा पनि, अहिले जहाँ पनि अब जनसमुदायबाट, तल स्तरका जनजीविकाहरूबाट अब नेकपा एमाले भन्ने बित्तिकै अब हाई हाई छन्। किनभने उहाँको सङ्कल्प नै, नितान्त सङ्कल्प नै देश बनाउने हो, देश विकास गर्ने हो र जनतालाई समृद्धि बनाउने हो। तत्त ठाउँमा जुन ठाउँमा विद्यार्थी छन्, विद्यार्थीलाई विद्यार्थीको हैसियतबाट विद्यार्थीले गर्नुपर्ने काम, शिक्षा आर्जन, अरू अन्य अन्य सामाजिक क्षेत्रमा भएका समाजका विकास, समाजलाई जुन किसिमले सामाजिक उत्तरदायित्वहरू बोध गरेका हुन्छन् त्यसमा छर्लाङ्ग माडेकै हो। किनभने उहाँको कार्यकालमा अब त्यतिखेर महाशक्तिशाली भुइँचालो पनि त्यतिखेरै गयो। त्यस्ता देश नै
होइन, भुइँचालो जाँदाखेरि त सुशील कोइराला हुनुहुन्थ्यो, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो 72मा त।
72मा 72 पछि 72, हजुर हजुर, 72 पछि तर देश त तपाईँको त एकदमै ठुल्ठुला संरचनाहरू ध्वस्त नै भएको थियो।
72 सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँकै पालामा संविधान पनि बन्यो, भूकम्प पनि भयो। हजुर,
तर पनि ती संरचनाहरू अहिले तपाईँ पुनर्निर्माण भइसकेका छन् होइन। र योभन्दा अगाडि पनि तपाईँको नेकपा माओवादीको 12 वर्ष जनयुद्धमा देशका विभिन्न संरचनाहरू विकासका ठाउँमा विकास गर्नुपर्ने ठाउँ त कहाँ हो कहाँ हो, तर सबै यो विकासका संरचनाहरू ध्वस्तै भएको थियो। ती सबै कुराहरूलाई एउटै विकासवादी नेता केपी ओलीले ती सबै संरचनाहरूलाई विकासलाई उठाएकै हो। र पनि यी सबै विकासका चरणहरू एकताबद्ध रूपले क्रमिक रूपले विकासका चरणहरू फड्को मार्दै जाँदाखेरि केही केही पार्टीका नेताहरूबाट ती विकासका कुराहरूलाई उसमा आफ्नो हृदय गहनमा लिन नसकेर यो पार्टीलाई फुटाएको हो कि भन्ने अब जनतालाई पनि लागेको छ, हामी कार्यकर्तालाई पनि त्यही कुरा भान भएको हो।
तपाईँलाई चाहिँ अब आम जनताले के आरोप लगाउँछन् भने तपाईँ चाहिँ के छ भने तपाईँको नेताले चाहिँ जतिसुकै भ्रष्टाचार गरे पनि, जतिसुकै गल्ती गरे पनि, जतिसुकै देश बेचे पनि, जतिसुकै नदीनाला बेचे पनि, जतिसुकै तपाईँको चाहिँ के अरे अब देशलाई राष्ट्रघात गर्ने चाहिँ निर्णयहरू गरे पनि होइन, तपाईँहरू चाहिँ विद्यार्थीहरू चाहिँ आन्दोलनमा आउनुहुन्न कि।
हजुर हजुर
तपाईँको चाहिँ यो कमजोरी कहाँनिर छ भने तपाईँहरू जुनसुकै अखिलको मात्रै कुरा गरिनँ मैले कि नेवी सङ्घ तपाईँ लगायत सबैको मैले कुरा गर्दाखेरि जस्तै अब सानो चाहिँ तपाईँको अब विरोधी शक्ति चाहिँ तपाईँको ले चाहिँ तपाईँको सत्ता लिँदाखेरि सानो चाहिँ तपाईँ 2 रुपियाँ चाहिँ पेट्रोलमा चाहिँ नि के अरे मूल्यवृद्धि गऱ्यो भने पनि त्यसको विरुद्धमा आउनुहुन्छ।
हजुर हजुर
आफ्नै चाहिँ पार्टी सरकार हुँदाखेरि तपाईँको 10 फेर मूल्यवृद्धि गर्दा पनि तपाईँ चाहिँ आन्दोलनमा आउनुहुन्न है। त्यस कारण चाहिँ तपाईँलाई झोले भनेर चाहिँ तपाईँलाई चाहिँ के अरे मान्छेले चाहिँ अब टिका टिप्पणी गर्छन् कि होइन। त्यस कारण चाहिँ नि आफूले चाहिँ आफ्नो नेताले गरेका हरेक गल्तीहरू चाहिँ तपाईँले चाहिँ नजरअन्दाज भन्छ नि नेपालीमा, नजरअन्दाज गरिदिनुहुन्छ भन्ने आरोप छ होइन।
हजुर
तर तपाईँहरू चाहिँ तपाईँहरूको अब जस्तै यो अखिल भनेको एउटा चाहिँ नेपालमा विशाल चाहिँ एउटा चाहिँ सङ्गठन हो होइन।
हजुर
त्यो विशाल सङ्गठनले तपाईँ नेताहरूलाई चाहिँ पनि उल्टो चाहिँ तपाईँ खालि नेताबाट मात्रै प्रशिक्षित हुने होइन कि त्यो चाहिँ प्रशिक्षण चाहिँ नि हामीले चाहिँ नि के अरे देखेको चाहिँ नि भिजन यो पनि छ है भनेर त बुढा नेताहरूलाई भन्न सक्नुहुन्न। तपाईँको यत्रो ठुलो विशाल चाहिँ कमिटी त किन भन्दा भन्ने हो भने विद्यार्थी चाहिँ तपाईँको त्यो के अरे कै काँधमा विद्यार्थीकै तपाईँको चाहिँ के अरे युवा विद्यार्थीको युवा हुन्छन्। अब युवाकै तपाईँको चाहिँ के काँधमा पार्टी अडिएको छ होइन।
हजुर,
तपाईँले चाहिँ त्यो काँध चाहिँ हल्लाइदिनुहुन्न अलिकति चाहिँ। खालि चाहिँ नि अब आफ्नै पार्टीको मात्रै प्रशंसा गर्दा भएन नि, आफ्नै पार्टीको आफ्नै नेताको मात्रै प्रशंसा गरेर त अनि यो देश यस्तो भयो भन्छन् के।
यो सही कुरा भन्नुभयो सर। तर हामी एक मात्र विद्यार्थी सङ्गठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन हो, जुन सङ्गठन स्वतन्त्र रूपले देशको विभिन्न कालखण्डमा भएका ऐतिहासिक आन्दोलनहरू, जनजीविकाको क्षेत्रमा भएका विभिन्न किसिमका परिवर्तनहरू, विद्यार्थीका माझमा भएका विभिन्न किसिमका विकृति विसङ्गतिहरू, यी सबै कुराहरूलाई बुलन्द रूपले आवाज उठाउने अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरास्ववियु मात्रै हो।
हजुर,
तपाईँले भने अनुसार जुन सरले जुन भन्नुभयो, विद्यार्थी युनियन विद्यार्थी सङ्गठनहरू काहीँ कतै त आफ्नो पार्टीको, तर हामी एकमात्र विद्यार्थी सङ्गठन हो कि हामी हाम्रो निर्णय, हामी हाम्रो स्वामित्वको निर्णय हामी आफै गर्छौँ। अहिले भर्खरै तपाईँको देशव्यापी रूपमा बाढी पहिरो लगायत विभिन्न प्राकृतिक प्रकोपहरू गए हैन।
त्यो त तपाईँ सरकारले गर्ने कामहरू हुन्। सरकारको चाहिँ संयन्त्र छन्, पुलिस छन्, आर्मी छन्, ती के हेरेर बसेका छन् होइन।
हजुर सर, हजुर,
खालि चाहिँ के अरे नेपाली जनतालाई तर्साउन र चाहिँ के अरे बन्दुक तर्साउन मात्रै त होइन होला होइन।
म भन्दैछु सर। हजुर हजुर सर,
तिनीहरू पनि छन् होइन, तिनीहरूको पनि ड्युटी होला।
हजुर सर,
तपाईँहरूले चाहिँ के अरे अब देशमा चाहिँ यस्तो चरम रूपमा चाहिँ मूल्यवृद्धि भइरहेको छ, तपाईँ त्यहाँ बोल्नुहुन्न होइन।
हजुर हजुर हजुर
त्यसो भने तपाईँ अब किन भन्दा विद्यार्थी भनेको एक प्रकारको के भन्दाखेरि बेरोजगारै वर्ग हो। त्यो बेरोजगार वर्गलाई पनि के अरे अब आफैलाई पनि मर्का परेको हुन्छ कि अब चाहिँ बजारमा चाहिँ चरम रूपमा चाहिँ मूल्य वृद्धि भइरहेछ, त्यो सम्बन्धित निकायलाई गएर चाहिँ त्यो ढकढक्याउने, तपाईँ त्यो काम गर्नुहुन्न होइन।
हजुर हजुर हजुर, होइन होइन, म यो कुरा जोड्दैछु सर।
ल भन्नुहोस्।
अहिले भर्खरै अब यो प्रकृति प्रकोप भनेको त यो जनजीविकाको लागि ज्यादै नै अब दैन्य कुरा हो। यसमा कुनै सङ्गठन अब देख्नुभयो त सबभन्दा पहिला क्विक डिसिजन गर्ने अनेरास्ववियु, त्यसपछि तपाईँको जुन अब राष्ट्रमा हाम्रो देशमा जुन किसिमका अब राजनीतिक निर्णयबाट उथलपुथल हुन्छन्, राजनीतिक निर्णयले अर्कै मोड लिन्छन्, त्यतिखेर पनि सबैभन्दा पहिला बोल्ने हाम्रो अनेरास्ववियु नै हो। राज्यले रातारात कुनै कुराहरूमा अब जनजीविकाको क्षेत्रमा अब सब अब कुनै मूल्य, तपाईँ अघि मूल्य वृद्धिको कुरा उठाउनुभयो, मूल्य वृद्धि गर्छन्, त्यसमा पनि सबैभन्दा पहिला अनेरास्ववियुका नेतृत्व नै यसमा घचघचाउने, सिंहदरबारमा घचघचाउनको लागि पुग्छन्, हामी नै पुग्छौँ।
हजुर।
अरू साथीहरू अलावा त्यसमा केही केही साथी विद्यार्थी सङ्गठनका साथीहरू सायद जान्छन् होला, तर हाम्रो पार्टीका सरकार हुँदा पनि सबभन्दा पहिला हामी नै यी कुराहरूको बिचमा हामी बुलन्द गर्छौँ, आवाज उठाउँछौँ। हामी यी कुराहरूका निर्णय गर्दाखेरि हामी आफ्नो सङ्गठनले गर्नुपर्ने, किन हामी पार्टी मातृ पार्टीबाट हामी हाम्रो निर्णय गर्नको लागि मातृ पार्टीसँग स्वीकृति लिनु पर्दैन, किनभने हामीसँग रिलेटेड भएको कुराहरू हामी आफै पनि निर्णय गरेर आवाज उठाउँछौँ। त्यसैले म भन्न चाहन्छु, विगतमा पनि अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनका छवि महत्त्वपूर्ण नै थियो र अहिले पनि हाम्रो नेतृत्व सुनिता बराल नेतृत्वको टिम अहिले हुँदा पनि हामी त्यो साखलाई, त्यो छविलाई गिर्न दिएका छैनौँ। अहिले भर्खरै देशमा विभिन्न किसिमका बलात्कार, हत्या, सामाजिक विकृति विसङ्गतिहरू भएका छन्। ती विकृति विसङ्गतिहरूको विरुद्धमा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन तत्कालै, किनभने हाम्रो देशव्यापी रूपमा हाम्रो सङ्गठनका
तपाईँले चाहिँ हत्याको सुन्नु, तपाईँले हत्याको कुरा गर्नुभयो, हत्या त केपी ओलीकै सरकारमा निर्मला पन्तको हत्या भएको खै त त्यो निक्लिन कुरै निक्लिएन, खै अहिलेसम्म सल्भ भएको छैन।
त्यो किनभने हाम्रो सङ्गठनबाट, हामी विद्यार्थीबाट त्यहाँ गर्नुपर्ने कामहरू कुनै पनि असर बाँकी राखेका छैनौँ। त्यो सबै कुराहरू हामीले त्यस दबाब स्वरूप हामी त्यो दिइरहेकै छौँ। हाम्रै जिल्ला उदयपुरमा पनि त्यस्ता किसिमका ऊ भएको हो, हत्या भएको हो। त्यस कारणले हामी त्यस्ता किसिमका अब त्यस्ता किसिमका हत्या, त्यस्ता किसिमका आतङ्क समाजलाई अब चाहिँदैन। समाजले त्यस्ता किसिमका आतङ्क हत्याहरू स्वीकार गर्दैन। अब राज्यले पनि, किनभने हामी राज्य संयन्त्रलाई घचघचाउने मात्रै हो। राज्य संयन्त्रले एक किसिमका कानुन प्रवाह गरेर, कानुन निर्माण गरेर देश र जनतालाई दिनुपर्छ। तर त्यो राज्यले त्यो कानुन त्यस्ता किसिमका संयन्त्र निर्माण गर्न नसकेको हुनाले निर्मला पन्त जस्ता अब नाबालिकाहरू, नाबालिकै थिए सायद होइन, नाबालिका अहिले न्याय पाउन सकेका छैनन्।
13 वर्षको बालिका
अनि नाबालिकै हो, 13 वर्षको भनेको भर्खरका कलकलाउँदो उमेरमा अब के के थिए सपना पढिरहेका थिए। र अब त्यति मात्र होइन, त्यस्तै नाबालक एउटा के रुकुम रोल्पातिर पनि त्यस्ता सामाजिक विकृति अब घटेका छन् होइन। यस्ता किसिमका अब चाहिँ नहोस्। हामी सरकारसँग एकदमै बारम्बार एक त्यस्तो किसिमको समाजले अब त्यस्ता किसिमका हत्या आतङ्क समाजले स्वीकार गर्दैन। अब त्यस्ता किसिमका बन्द गर्नको लागि त एउटा स्टेटमा एकदमै कानुन त चाहियो। कानुन दिनुहोस्, कानुन बनाउनुहोस्, त्यो कानुन अनुसारले कानुनको परिबन्धमा सबैलाई राखेर सब न्याय दिनुहोस् भनेर हामी बारम्बार भनेका छौँ। तर अब ती कुराहरूको अब सुनवाई सरकारले गर्नुपर्ने हो, कानुन सरकारले बनाउनु पर्ने हो।
सरकारमा त फेरि तपाईँ जस्तै के अरे मान्छेहरू पनि मान्छेहरू नै जाने त हुन् नि। तपाईँ किन भन्दाखेरि तपाईँको अब के अरे अब तपाईँहरूले चुनेर पठाउने हो, तपाईँहरूले नै महाधिवेशनमा जिताएर पठाउने हो, तपाईँहरूले गाउँ गाउँ गएर चाहिँ भोट चाहिँ मागेर चाहिँ जिताएर पठाउने हो होइन। तर तपाईँले चाहिँ के गर्न सक्नुहुन्न भने नि, मैले आरोप लगाएको नि के सक्नुहुन्न भने तपाईँले चाहिँ के आफ्नो नेतालाई चाहिँ भन्न सक्नुहुन्न कि यहाँ यस्तो भइरहेको छ, यस्तो भइरहेको छ।
हजुर
हुन त विद्यार्थी अब अखिल अब के अनेरास्ववियु भनिसकेपछि अब अखिल नेपाल स्वतन्त्र राष्ट्रिय अब विद्यार्थी भनिसकेपछि त तपाईँको कस्तो भन्दाखेरि विद्यार्थीको मात्रै हकहितको लागि मात्रै बोल्ने भन्ने संस्था भने बुझिन्छ आम रूपमा होइन।
बुझिन्छ। हजुर सर।
तर अब यी यावत अरू चाहिँ राज्य प्रणालीका अरू चाहिँ यावत कुराहरूलाई चाहिँ त छोड्ने हो हुन त।
हजुर
तर पनि कस्तो भन्दाखेरि अब चाहिँ फेरि एउटा कस्तो विद्यार्थी भनेको एउटा बेरोजगार वर्ग हो होइन। त्यसले गर्दाखेरि अब तपाईँको मूल्य वृद्धि हुँदाखेरि त कमसेकम तपाईँको त त्यो स्वयं विद्यार्थीलाई पनि त्यो प्रभाव पर्छ होइन।
प्रभाव पर्छ।
अनि किन भन्दाखेरि त्यही विद्यार्थीसँग नै पैसा हुँदैन र त्यही विद्यार्थीलाई नै झन् झन् चर्को मूल्य चाहिँ नि के अरे अब के लिएको प्रभाव पर्छ भनिसकेपछि तपाईँ त्यहाँ चाहिँ आवाज उठाउनुहुन्न एउटा कुरा।
हजुर
फेरि आफ्नो सरकार छ भने उठाउनुहुन्न, अर्को सरकार छ भने फेरि तपाईँ चाहिँ फेरि आन्दोलनमै आउनुहुन्छ फेरि कहिलेकाहीँ होइन। त्यो कुरो नेविसङ्घले पनि त्यही गर्छ, तपाईँले पनि त्यही गर्नुहुन्छ कि। त्यस कारण चाहिँ त्यो कुरा हो। र अर्को कुरा मैले चाहिँ यहाँ जोड्न खोजेको कुरा के भने अब यो कुरालाई यहीँ छोडेर
हजुर
आगामी चुनाव होइन, फागुन चैततिर अब अर्को चाहिँ तपाईँको स्थानीय चुनाव हुँदैछ क्यारे होइन, कि वैशाखमा होला होइन, त्यस्तै त्यस्तै कुरा सुनिन्छ है।
त्यस्तो हो, चैत वैशाख।
अब हजुर, अब तपाईँहरूको चाहिँ के अब क्रान्तिकारी विद्यार्थी अब युनियन छ, तपाईँ चाहिँ यताबाट नेविसङ्घ छ, तपाईँहरू हुनुहुन्छ, अब समाजवादीहरू फेरि तपाईँ अर्को आयो फेरि होइन। अब भनेपछि अब तपाईँहरूले चाहिँ अब चाहिँ फेरि अब के अब देश देशमा पहिला पहिला त खुँडा खुकुरी लिएर चाहिँ के अरे चाहिँ नि हिँड्थे होइन, हिँड्थे। हामी पनि अब कलेज पढ्दाखेरि चाहिँ देखिन्थ्यो, भागाभाग पनि हुन्थ्यो कहिले होइन, कहिलेकाहीँ होइन। अनि त्यसले गर्दाखेरि तपाईँको फेरि अब चाहिँ भिडन्तको स्थिति चाहिँ आउँदैछ होइन। त्यसमा तपाईँको तयारी चाहिँ कस्तो छ, तयारी भन्नुहोस् त, तयारीलाई फोकस गरेर भन्नुहोस्।
होइन, तयारी अब आम चुनावको तयारी त हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओली पहिला नै अब घोषणा गरिसकेको छ। यो देशलाई अब जनताको अभिमत नै चाहिएको हो। अब संसद चल्दैन अब।
संसद त उहाँले नै विघटन गर्नुभयो नि दुई दुईचोटि।
हजुर हजुर, त्यही भएर त उहाँको एउटै अब अर्जुन दृष्टि नै अब चुनावमा जाउँ, यो मल्टिपल पार्टी सबै पार्टीले चलाउने देश हो, तर जनताबाटै निर्वाचित हुनुपर्छ, जनताले अभिमत दिनुपर्छ र जनताको अभिमत पाएपछि बल्ल यो देश चलाउन सकिन्छ। त्यस कारणले उहाँको भिजन अनुसार अब अहिले चाहिँ यो भेरिफाई पुष्टि हुँदैछ। अहिलेको जुन अब यो सरकार छन्,
सरकार छ छैन, सरकार मन्त्रीमण्डल पुरा भएको छैन, होइन, अब के छ भन्ने के छैन भन्ने।
होइन, अहिलेको हजुर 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 सर, हजुर, जुन अब अहिलेको सरकार छन् उहाँ सरकारलाई पनि अहिले संसद चलाउन धौधौ धौधौ भएको छ, संसदै चल्न सकेका छैन। त्यसैले जुन सरले एकदमै राम्रो कुरा जोड्नुभयो, अब यो देशलाई निकास दिनको लागि चुनाव बाहेक अरू कुनै विकल्पै छैन।
हजुर,
र चुनाव पनि अबको चुनाव अब कथन कदाचित सर पनि एउटा विद्यार्थी मुभमेन्टबाटै आउनुभएको हो जस्तो मलाई लाग्यो।
हो हो।
म पनि एउटा विद्यार्थी मुभमेन्टबाटै अब यही पाटन संयुक्त क्याम्पसबाट 2065 सालको सोभी निर्वाचनमा पनि हामी फेस गरेका थियौँ र त्यहाँ जुन विद्यार्थीहरूको निर्वाचन हुन्छ त्यो विद्यार्थीहरू एउटा चाडको रूपमा, उत्सवको रूपमा लिन्छन्, त्यो पटक पटक आउँदैन। अहिले 65 सालमा जुन सोभी निर्वाचन भएको थियो त्यो निर्वाचनमा विद्यार्थी 2065 अहिलेसम्म त्यो हुन सकेका छैन होइन?
कति साल भन्नुभयो अरे? 65, भनेपछि अहिलेसम्म भएको छैन। त्यो त्यो त तपाईँहरू विद्यार्थीको असक्षमता हो नि। दुई दुई वर्षमा सुन्नु न, दुई दुई वर्षमा हुने चुनाव तपाईँको चाहिँ नेताले चाहिँ नि खालि चाहिँ के नेतालाई चाहिँ हेर्नाले नेताले चाहिँ गर्दाखेरि कहिले के कहिले के चाहिँ त्यो हडल्सहरू ल्याएर तपाईँ चाहिँ के अरे अब विद्यार्थीको चुनाव हुन नदिनु भनेको त अनि तपाईँको चाहिँ नेताको दोष होइन त्यो।
होइन, हजुर हजुर,
नेपाली राजनीतिको, नेपाली चाहिँ के अरे यो सिस्टमको, अनि नेपाली तपाईँको चाहिँ के अरे यो तपाईँको चाहिँ के सोच विचारको, यो तपाईँको चाहिँ नेता त्यो कि तपाईँकै चाहिँ के अरे विद्यार्थी नेताहरूकै चाहिँ के अरे खालि आफै मात्रै बसिरहँ भन्ने चाहिँ के अरे जुन पार्टीमा हुन्छ नि त्यस्तो होइन।
सिस्टम, हजुर हजुर सर,
कसैको 30 वर्ष भयो के अरे महाधिवेशन नहुने, कसैको चाहिँ तपाईँको चाहिँ अब तपाईँको चाहिँ के अरे अब काङ्ग्रेसले महाधिवेशन गर्न सकेको छैन भने जस्तै कि त्यस्तै बस्ने नियत हो कि के हो होइन?
हजुर
नै भने दुई दुई वर्ष चुनाव हुनुपर्ने होइन।
हजुर सर, एकदमै
65देखि चुनाव भयो भने चाहिँ आज तपाईँको चाहिँ 13 वर्ष भइसक्यो।
एकदमै राम्रो कुरा भन्नुभयो सर।
हजुर
म त्यही सरले जुन कुरा भन्नुभयो नि त्यही कुरा म जोड्दै थिएँ, त्यही भएर म पाटन संयुक्त क्याम्पस का कुरा गर्दै थिएँ।
हजुर।
अब कस्तो विडम्बनाको कुरा आयो कि 65 सालमा कमरेड झपेन्द्र खत्री हाम्रो सोभी सभापतिको, हजुर हजुर, पाटन संयुक्त क्याम्पस को टिम हामी म सहित त्यो टिम अब निर्वाचित भयौँ र तत्पश्चात हामी सोभी निर्वाचन गराउन सकेका छैनौँ।
यो पाटन समितिको कलेजको।
त कदन कदाचित त्यो बिचमा त एउटा चुनाव त भयो, तर पनि त्यो चुनावले सार्थकता लिन सकेन। ठुल्ठुला क्याम्पसहरू अब पाटन लगायत अरू टियु लगायत अब ठुल्ठुला त्रिचन्द्रदेखि लिएर धेरै क्याम्पसमा चुनाव हुन सकेन।
हजुर हजुर,
देशव्यापी रूपमै अब धेरै ठुला क्याम्पसहरूमा चुनाव हुन हजुर चुनाव भएन।
चुनाव भएन। हजुर, त्यो मलाई थाहा छ।
अरू अरू हजुर अरू अरू क्याम्पसहरूमा चुनाव भए, नभएको होइन सर, चुनाव भए, तर पनि जुन सरले भन्नुभयो हो 2 वर्ष कार्यकाल हो, 2 वर्षको कार्यकालमा चुनाव हुनुपर्ने हो। हामी र हाम्रो नेतृत्व होइन, हाम्रो नेतृत्व नबिना लामा पश्चात अब एन महर आए, त्यसपछि अब अहिलेको पुनर्गठित कमिटीको सुनिता बराल हो।
हजुर।
एन महर, कमरेड एन महर पनि सोभी निर्वाचनका लागि एक्लै पनि अब ऊ चाहिँ होइन, यो सोभी निर्वाचन सबभन्दा पहिला विद्यार्थीको अस्तित्वलाई, विद्यार्थीको इतिहासलाई जुन देश बनाउँदाखेरि राणा शासन पञ्चायत शासन ढाल्नको लागि पञ्चायत निरङ्कुशताहरूको विरुद्धमा विद्यार्थीहरू आन्दोलन गर्दाखेरि जुन एक किसिमको इतिहासलाई संरचना गरेको थियो, त्यो इतिहासमा नै प्रश्न चिन्ह आएको छ साथी हो। अब निवर्तमान अध्यक्ष एन महरले त्यसरी लागेर पनि अब अन्य विद्यार्थी सङ्गठनका नेतृत्वहरूसँग छलफल आफ्नै अब कार्यकक्षमा बोलाएर अरू अब जहाँ भए जहाँ भेन्यू तयार पारेर एकदमै लाग्नुभयो। तर तपाईँले भने जस्तै नै अन्य विद्यार्थी सङ्गठनहरूले नचाहेर हो कि उहाँहरू आफै अब रमाइराख्ने हो कि कहिले पनि विद्यार्थी सोभी निर्वाचन हुनुपर्छ भन्ने लागेन। अझै पनि अहिले पनि अहिलेका नेतृत्व सुनिता बराल आउनु भएको छ, अघि अस्ति मात्रै हो पदाधिकारीको बैठकबाटै निर्णय गरिसकेका छौँ।
ए हजुर,
पदाधिकारीको बैठकबाट सोभी निर्वाचन अब आउने फागुनमा सोभी निर्वाचन गर्नुपर्छ भन्ने घनीभूत तरिकाले अब तयारी स्वरूप नेतृत्व लागिराख्नु भएको छ।
तयारी।
त्यही भएर हाम्रो सङ्गठन तदनुसार नै अहिले चाहिँ अब प्रदेश कमिटी, जिल्ला कमिटी, क्याम्पस कमिटीहरू अब एकदमै सम्मेलन हुँदै नयाँ नेतृत्व दिने क्रम अहिले जारी छन्, एकदम धमाधम भइरहेछन्। साथीहरू आफ्नो आफ्नो कार्यक्षेत्रमा लागेर ती साथीहरूलाई जिम्मेवारी दिइरहेका छन्। हामी पुरै तयारी छौँ, एकदमै मसिनो ढङ्गबाट तयारी छौँ। अन्य विद्यार्थी नेतृत्व, विद्यार्थी सङ्गठनका नेतृत्वहरूलाई पनि म आज यो हलमार्क टिभी को माध्यमबाट म भन्न चाहन्छु, साथी हो, हामी विद्यार्थी नेतृत्वमा, विद्यार्थी राजनीतिमा हुँदाखेरि हाम्रो अस्तित्व कुनै पार्टीसँग मात्रै गाँसिएको छैन कि विद्यार्थी इतिहाससँग गाँसिएको छ। त्यसैले साथी जो जहाँ हुँदा पनि तपाईँ यदि सङ्गठनिक रूपले जुन सङ्गठनमा हुनुहुन्छ, हामी पहिला सोभी निर्वाचनमा जाउँ, सोभी निर्वाचन गरौँ र आफ्नो अस्तित्वलाई कायम गरौँ। र त्यो अस्तित्व त्यो निर्वाचनमा विद्यार्थीले अब कुन सङ्गठनलाई दिने, कुन सङ्गठनलाई जिताउनेछ, आफ्नो महत्त्वपूर्ण मत दिनेछन्, त्यो त विद्यार्थीको जिम्मा, विद्यार्थीको कुरा हो। तर पनि हाम्रो अर्जुन दृष्टि बनेको सोभी निर्वाचन हो। सोभी निर्वाचनमा जाउँ, सोभी निर्वाचन गरौँ भन्ने पहिलाको नेतृत्वले पनि, निवर्तमान नेतृत्वले पनि यही कुरा पहिलो प्राथमिकताको साथ राखेको थियो। र अहिलेको नेतृत्व, हामी नेतृत्व टिममा रहिरहँदा पनि हामी सुरुको पहिलो पदाधिकारी बैठकबाट नै सोभी एउटा विभाग, सोभी परिचालन विभाग नै बनाएर अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी सोभी निर्वाचन गराउनुपर्छ, निर्वाचनमा जानुपर्छ भनेर यो निर्वाचनका लागि लागि परेका छन् सर।
हुन्छ। अब चाहिँ कस्तो?
अब एउटै कुरा सर के रह्यो भने, जुन सरले भन्नुभयो कि अब निर्वाचनमा काहीँ त तपाईँहरू तयारी गर्दाखेरि कस्तो किसिमको तयारी गर्नुभएको छ भनेर, अब पार्टीको निर्वाचन पनि आउनै लागेको छ।
हजुर, लाग्यो
तर म भन्न चाहन्छु, हाम्रो पार्टी नेकपा एमालेबाट अहिले फुटेर नेकपा एस भन्ने समाजवादी भएका छन्।
समाजवादी।
ती साथीहरूलाई पनि जनजीविकाको क्षेत्रमा, आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा ओपन च्यालेन्जको साथ पार्टी अगाडि बढिरहेका छन्। हाम्रो एकमात्र पार्टी हो। कुनै पार्टी पनि अहिले एकैचोटि स्थानीय निर्वाचन, स्थानीय अधिवेशन गरेर देखाउन सकेका छैनन्। एकैचोटि देशैभरि पालिकाको निर्वाचन गर्न सकेका छैनन्।
तपाईँहरूसँग त अनि तपाईँहरूसँग त सत्तामा होइन, सुन्नु न, तपाईँहरूसँग त सत्तामा अब बस्नुभयो होइन, सत्तामा बसिसकेपछि होइन, सुन्नु न, सत्तामा बस्नुभयो होइन, अहिले पो चाहिँ के अरे निक्लिनु भयो र तपाईँ चाहिँ अब सत्तामा बसिसकेपछि साधन स्रोत पनि कब्जा गर्न पाइन्छ होइन।
अहिले सत्तामा छैन सर। हजुर सर, हजुर सर,
अब साधन स्रोत चाहिँ नि अब चाहिँ के अरे पैसा लगाए साधन स्रोतहरू चाहिँ तपाईँहरूसँग टन्न थियो होला। अब चाहिँ तपाईँको पार्टीले उहाँ यता के अरे यो तपाईँको चाहिँ के भन्छ यो गोदावरीमा पनि त्यत्रो चाहिँ विशाल चाहिँ नि तपाईँको त्यहाँ के हो त्यो के अरे के विधान कमिटी के हो थियो होइन त्यहाँ,
विधान महाधिवेशन, विधान महाधिवेशन भयो।
विधान चाहिँ नि के अरे महाधिवेशन पनि भयो त्यहाँ होइन। अब तपाईँहरूसँग त पैसा छ होइन, अब पैसा भएको भए तपाईँले चाहिँ एकैचोटि जुरुक्क चाहिँ उचालेर तपाईँको चाहिँ के अरे देशैभरि चाहिँ के अरे कमिटी परिचालन गर्नुभयो होला। अब ती भर्खर फुटेर गएका ती अब त्यो समाजवादीसँग त अब भर्खर भर्खर अब त यसो चाहिँ नि के अरे बिउ रोप्न थाल्दैछन्, हुन त अलिकति हुर्किसकेकोमा चाहिँ खेले उनीहरू पनि, तर पनि अब उनीहरू त उनीहरूसँग हामी चाहिँ च्यालेन्ज गर्छौँ भनेर तपाईँले भन्न अलिक सुहाएन कि भन्ने खोजेको
होइन, यस्तो सर, यो जुन सरले भन्नुभयो नि, म भन्दै गर्दाखेरि अब पैसाको यो भनेको जनताको अभिमत।
होइन। सुन्नु न, एकैछिन भन्नु होला,
हजुर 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 सर,
नेपालमा त जुन पार्टी सत्तामा गयो त्यसले त साधन स्रोत कब्जा गरेर होइन, प्राकृतिक साधन स्रोतदेखि लिएर सम्पूर्ण चाहिँ आफ्नो चाहिँ के अब तपाईँको चाहिँ के कब्जा गरेर तपाईँ चाहिँ के अब ढुकुटीमा चाहिँ हात हालिसकेपछि त्यहाँ त अब केही त निकालिहाल्छ। अर्को कुरा हुन त मैले यसले यो पत्रकारले आरोप लगायो भन्नु होला होइन। अनि अर्को कुरा यही सन्दर्भलाई मैले कहाँनिर जोड दिएर भने त यो तपाईँ विद्यार्थी भएको भएर हामी पार्टीतिर भन्दा पनि विद्यार्थीमै केन्द्रित भएर कुरा गरौँ कि तपाईँ विद्यार्थीहरूमा पनि के छ भन्दाखेरि कोही ठेकेदार बनेर हिँड्ने हुन त ठेकेदार बन्न त पाइयो होइन, ठेकेदार बनेर हिँड्ने, अनि पार्टीले चाहिँ नि के अरे अब चाहिँ नि आफूले जितेको ठाउँमा चाहिँ नि के अरे प्राकृतिक साधन स्रोतहरू कब्जा गर्ने, खोला नाला कब्जा गर्ने होइन, अनि भएन भने डोजर पनि आफै गर्ने।
हजुर सर, विद्यार्थी, हजुर हजुर
अनि त्यो विद्यार्थीसँग पैसा कहाँबाट आउँछ त्यसरी? अनि अर्को कुरा फेरि कस्तो हुन्छ भने तपाईँको अनि मुद्दा मामिला पनि तपाईँको कस्तो भन्दाखेरि कसैलाई झगडिया बनाउने, अनि त्यो झगडिया बनाएर अनि त्यसपछि अनि फेरि त्यहाँ फाइदा लिने होइन, यस्तो यस्तो हरकतहरू तपाईँले चाहिँ गर्नुहुन्छ भन्ने मलाई थाहा छ। किन भन्दा मैले चाहिँ कतिपय सुनेको छु कि त्यस्तो कुराहरू होइन, म साथीहरू पनि चिन्छु, मैले साथीहरू पनि चिन्छु कुन कुनले गरिरहन् भन्ने कुरा। त्यसै कारण तपाईँहरूलाई चाहिँ नि विशुद्ध तपाईँ राजनीतिमा, राजनीति नभनौँ, विशुद्ध तपाईँ चाहिँ विद्यार्थी हो भनेर चाहिँ भन्न कठिन छ के, कठिन छ है। त्यस कारण चाहिँ नि हुन त अब नेपालमा अब अलि उमेर गइसकेको मान्छे पनि विद्यार्थी भइरहन्छन् होइन, अनि हुन त आफ्नो जीविको पनि पालन पनि होला होइन, तर कस्तो भन्दाखेरि तपाईँको डनगिरी तपाईँहरूको चाहिँ सङ्गठनमा पनि छ भन्छन् कि, यसलाई चाहिँ नि कसरी कसरी यसलाई चाहिँ ट्याकल गर्नुहुन्छ भन्नुहोस् त।
यस्तो सर, हजुर, सरले जुन भन्नुभयो यो गैर विद्यार्थी गैर राजनीति जुन यो एउटा एकदमै अहिलेको परिस्थितिमा अब घटेको यो अब देखेकै कुरा हो। तर पनि अब कस्तो छन् भने अब अरू सङ्गठन त के गर्छन् के अब उनीहरूको आफ्नै आफ्नै विधान छन् होइन, त्यो आफ्नै संरचना छन् होइन।
होइन, हजुर हजुर, विधानसम्म त हिँड्यो होला नि त होइन।
तर पनि होइन, यो कस्तो भने सङ्गठन जब निर्माण भइसकेपछि त्यसमा एउटा रुल हुन्छ, एउटा विधि र परिधिभित्र विधि विधानभित्र रहेर काम गर्न सकिन्छ। जो विधि र विधानभन्दा बाहिर गयो भने त्यो सङ्गठनले स्वीकार गर्दैन, त्यो हाम्रो सङ्गठनले स्वीकार गर्दैन। त्यो परिधिभित्र छन्, परिधिभित्र रहेर आफ्नो भूमिकालाई निर्वाह गरेका छन् भने त्यसलाई स्वीकार गर्छ। तर परिधिभन्दा बाहिर, त्यो विधिभन्दा बाहिर गएको छन् भने सर भनिदिनु होला, जुन सरले भन्नुभएको छ होइन, जो छन्।
होइन, त्यही विद्यार्थी तपाईँ ठेकेदार नि हुन्छ, त्यही विद्यार्थी डन पनि हुन्छ, त्यही विद्यार्थी पत्रकार नि हुन्छ, त्यही विद्यार्थी तपाईँको चाहिँ के अरे उतापट्टि गर्दा बिचौलिया नि हुन्छ, त्यही केस लिएर पनि हिँड्छ, अनि के के गर्छ गर्छ नि।
हजुर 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 सर, हजुर सर, त्यही भएर त मैले सरकै अब कुरालाई विशेष ऊ दिएर सङ्गठन, हाम्रो सङ्गठन विधिमै विधानमै केन्द्रित छन्, त्यस्ता कसैलाई पनि छुट छैन सङ्गठनभन्दा बाहिर गएर कुनै काम गर्नु, कुनै समाजका गतिविधिलाई बिथोल्ने, कुनै पनि क्षेत्रमा गएर कुव्यवहार, कुमानसिकता भन्नाले नैतिकताहीन चरित्रहीन काम गर्ने कुनै पनि विद्यार्थी सङ्गठनमा लागेका नेता कार्यकर्तालाई छुट छैन।
त्यो त होइन, त्यो त विधानले भन्यो कि
त्यसैले छुट छैन। तर अब सरले कहीँ कतै कुनै सङ्गठनको देख्नुभयो होला, तर हाम्रो म कुरा गर्ने भनेको म आफ्नै सङ्गठनको अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थीको मात्रै म सक्छु। हाम्रो सङ्गठनले नैतिकता, चरित्रता, विधि विधानलाई एकदमै महत्त्वपूर्ण ढङ्गले व्याख्या गर्छन् र त्यो परिधिभित्र हाम्रो सङ्गठनका नेता कार्यकर्ता अनुशासित ढङ्गबाट देशैभरि परिचालित हुन्छ। सङ्गठनको निर्देशनलाई पहिलो प्राथमिकताको साथ पालना गरेर आफ्नो जिम्मेवारीमा अगाडि बढ्छन्। किनभने अनेरास्ववियु भन्ने बित्तिकै अनुशासित सङ्गठन, अनुशासित विद्यार्थी, अनुशासित समाजसेवी, अनुशासित सामाजिक उत्तरदायित्व बोध गर्ने, अनुशासित जनजीविकामा गएर उदार ढङ्गबाट काम गर्ने परिभाषित विद्यार्थी सङ्गठन अनेरास्ववियु हो। त्यसैले अनेरास्ववियुमा कुनै पनि किसिमका डनगिरी, दादागिरी, कुनै सामाजिक बिचौलियाहरूका बिचमा गएर नराम्रो काम गर्ने यो परिकल्पना पनि गर्न सकिँदैन र गर्दैन पनि।
तपाईँहरूलाई के आरोप छ भने नि, तपाईँलाई के आरोप छ भने विभिन्न चाहिँ व्यापारीहरूसँग पैसा लिने, अनि व्यापारीहरू सुन्नु न, व्यापारीहरूसँग पैसा लिने, अनि तपाईँ चाहिँ के धम्क्याउने, अनि विभिन्न चाहिँ नि हाकिमहरू कहाँ गएर चाहिँ पैसा लिने।
त अरू सङ्गठन यस्तो सर।
अनि यहाँ एउटा चाहिँ म नाम त नलिउँ होइन, यहाँ चाहिँ ठुलो एउटा चाहिँ के सरकारी निकाय छ होइन सडकको, त्यहाँ चाहिँ नि तपाईँको चाहिँ के अरे यस्तै यस्तै चाहिँ मान्छेहरू गएर त्यहाँ बोर्डै राखेको छैन कि, त्यो अफिसले बोर्डै राखेको छैन।
हजुर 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 ए
किन नराखेको भन्दाखेरि यस्तै यस्तै पैसा माग्न आउँछन् होइन, त्यही भएर एकदम को को कहाँको सङ्गठनको आउँछ, को को सङ्गठन आउँछ, उठाउन आउँछ, त्यो हामी त बोर्डै छैन, बोर्डै छैन त्यहाँ।
यो हजुर हजुर सर, त्यही त
त्यस्तो चाहिँ हरकत तपाईँको छ भन्छन् कि।
यस्ता किसिमका विकृति विसङ्गतिहरू सङ्गठनमा हुनु हुँदैन। यस्ता किसिमका विकृति र विसङ्गतिको विरोधमा हामी सबै एकजुट भएर लाग्नुपर्छ। किन अब अहिले त अब सरलाई छर्लङ्ग छ त, अखिल भनेको नेतृत्व भनेको 2 वर्ष मात्रै कार्यकाल हुन्छ।
हो।
2 वर्षको कार्यकालमा ऊ आफ्नो कार्यदक्षताको साथ कि महाधिवेशन गर्नु पर्यो कि सङ्गठनलाई पुनर्गठन गर्नु पर्यो र जिम्मेवारी हस्तान्तरण गर्नु पर्यो। तर हाम्रो सङ्गठन जस्तै अरू सङ्गठनले गरेको छ त, विधिभित्र रहेको छ त, विधानभित्र रहेको छ हो।
होइन, अरू कुरा नगर्नु न तपाईँले, अरूको त म अरू त सोध्छु नि।
त्यस्ता किसिमका गलत काम गर्ने भनेको त्यो विधान र परिधिभित्र नरहेका आफूलाई विद्यार्थी नेता भन्छन्, तर परिधि के हो, कानुन के हो, विधान के हो, होइन, आफ्नो उत्तरदायित्व के हो त्यो बोध गर्न नसक्ने साथीहरूले त्यस्ता किसिमका काम गर्छन्। त्यस्तो किसिमका काम गर्ने विद्यार्थी सङ्गठन जुनै सङ्गठनका होस् न, त्यो समाजका अगाडि त्यसलाई नाङ्गे झार पार्नुपर्छ, चाहे जोसुकै होस्। हाम्रै सङ्गठनका हुँदा पनि त्यो त्यस्ता हाम्रो सङ्गठनले स्वीकार्दैन। किनभने म मात्रै हो, म पनि एउटा के अरे कानुन विभाग पनि बनाएको छौँ। कानुन विभागको प्रमुख हो म, कानुन तथा सङ्घीय संरचना विभागको प्रमुख हो। यदि छन् भने सर भन्नुहोस् न, खुल्ला तरिकाले भन्नुहोस्, तपाईँको विद्यार्थी सङ्गठनमा यस्ता किसिमका छन् भनेर होइन। हाम्रो सङ्गठन विधिभित्र रहन्छन्, परिधिभित्र रहन्छन्, अनुशासित हुन्छन् र देशैभित्र परिचालित हुन्छ सबैभन्दा छिटो। चाहे तपाईँको पहाडमा पहिरो किन नहोस्, चाहे तराईमा आग लागि किन नहोस्, चाहे मेचीमा पहिरो किन नजाओस्, चाहे महाकालीमा जनजीविकाको क्षेत्रमा दुःख पीडा किन नहोस्, जनजीविकाको क्षेत्रमा पनि सबभन्दा पहिला
तपाईँहरूलाई एउटा आरोप पनि छ कि, आरोप सुन्नु, आरोप पनि के छ भने तपाईँ चाहिँ विद्यार्थी सङ्गठनको चाहिँ नि मान्छेहरू होइन, हुन त मैले अखिललाई मात्रै भने होइन, यो सङ्गठन के छ भन्दाखेरि सम्बन्धित क्याम्पससँग मिलेर क्याम्पसमा आएको साधन स्रोतहरू चाहिँ पैसा पनि यहाँ मिलेर गर्दैन भन्ने त एउटा आरोप छ क्या तपाईँहरूलाई, हो कि होइन भन्नुहोस् त?
सबभन्दा पहिला पुग्छ सर। हजुर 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 हजुर
किन भन्दाखेरि होइन, क्याम्पस प्रशासनसँग मिलेर अथवा नमिलेर जेसुकै होस् त्यो त प्रत्यक्ष रूपमा देखेको छैन।
हजुर
र सुन्नमा के छ भने मान्छेहरू भन्छन् कि होइन, त्यहाँ वरिपरिका मान्छेहरू के भन्छन्, अब तपाईँको चाहिँ त्यहाँ भित्रकाले पनि यसो कुरो बुझ्दाखेरि होइन, अब के भन्छन् भन्दाखेरि तपाईँको त्यो कलेजमा आएको जुन चाहिँ नि बजेट छ, त्यो बजेटमा चाहिँ नि हात लम्काउन चाहिँ नि विद्यार्थीको पनि एकदमै त्यहाँ चाहिँ ठुलो भूमिका छ।
हजुर हजुर सर हजुर हजुर
त्यहाँ हात चाहिँ तपाईँ चाहिँ लम्काउने, अन्त त्यसको कलेजको प्रिन्सिपललाई थर्काउने, कलेजको चाहिँ तपाईँको चाहिँ के अरे उसलाई नि तपाईँको चाहिँ के त्यहाँको प्रशासनको चाहिँ मान्छेलाई अथवा कलेजको चाहिँ नि मुख्य अब चाहिँ प्रिन्सिपल सरलाई भनौँ न, अब हात लिने अथवा थर्काउने, हात लिने थर्काउने, दुईटामा एउटा गर्ने अथवा दुइटै गर्ने होइन, त्यो गर्ने गरेर अनि त्यसपछि त्यहाँ चाहिँ तपाईँको पैसा पनि हिनामिना गर्ने, कोषमा चाहिँ नि के अरे हिनामिना गर्ने भन्ने आरोप छ कि।
हजुर यो
तपाईँ चाहिँ केन्द्रीय, सुन्नुहोस्, तपाईँ चाहिँ केन्द्रीय समितिको सदस्य भएको भएर तपाईँले आफ्नो साथीहरूलाई यो त देशभरि सर्कुलर गरेर भन्नु पऱ्यो नि त, यो के यस्तो गर्नु हुन्न केटा हो, के अरे सचिव भएको भएर तपाईँ चाहिँ यस्तो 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 हरकतहरू कलेज कुनै पनि कलेजहरूमा यस्तो गर्नुहुन्न भन्नु पऱ्यो नि त।
केन्द्रीय कमिटीको सचिव। हजुर
सरकारी कलेजहरूमा, मैले प्राइभेटको कुरा गरेन, प्राइभेट हामी जान्दैनौँ होइन।
हो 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 सर, यो कुरामा सङ्गठनको निर्देशन नै छन्, एकदमै कडाइका साथ निर्देशन छन्।
के छ?
तपाईँ काम गर्दाखेरि अब प्रत्येक क्याम्पसमा क्याम्पस कमिटी बनाएको हुन्छ। त्यो क्याम्पस कमिटीले आफ्नो क्याम्पसभित्र भएका गतिविधि, क्याम्पसका प्रशासनदेखि लिएर विद्यार्थीका विभिन्न अब गतिविधिमा संलग्न हुने, विद्यार्थीको पठन पाठन के छन् त्यसमा निगरानी गर्ने, विद्यार्थीको हक हितका लागि भन्नाले त यो लगभग सबै कुरा आयो। विद्यार्थीको पठन पाठनदेखि लिएर त्यहाँको भौतिक संरचना के कस्ता छन् ती कुराहरूमा निगरानी गरेर नेतृत्वदायी भूमिका खेल्नुहोस् भनेर सङ्गठनले जिम्मेवारी दिएको हुन्छ र त्यही अनुसार नै अब हाम्रो सङ्गठनका साथीहरू काम गर्छन् र आफ्नो कामलाई अगाडि बढाउँछ, सङ्गठन बनाउँछन्।
त्यही हो हो।
त्यहाँभित्रै अब विभिन्न किसिमका सेक्सन कमिटीहरू बनाउँछन्, अब डिपार्टमेन्ट कमिटीहरू बनाउँछन्, सदस्यता नवीकरण गर्छन्, रिन्यू गर्छन्, होइन? त्यही भित्र अब सदस्यता नवीकरण रिन्यू, आखिर त्यहाँ सङ्गठन चल्ने नै सदस्य फ्याक्टबाट नै हो,
हजुर हजुर हजुर, ठिकै हो हो।
सदस्य फ्याक्टबाटै चल्छन्। तर प्रशासन जुन सरले जुन भन्नुभयो प्रशासनसँग अब मिलोमतो गर्छ, तर त्यो मिलोमतो प्रशासनलाई सहयोग गर्नुहोस्। प्रशासन कुनै अप्ठ्यारोमा छन्, कुनै अप्ठ्यारोमा छन्, कुनै शैक्षिक कुनै अब समस्यामा छन्, पठन पाठन गर्दाखेरि कुनै समस्यामा छन्, यसमा आर्थिक लेनदेनका कुनै पनि कुराहरूमा संलग्न यसमा हुनु हुँदैन।
होइन, मिलो मद्दत त गरिन्छ, ठिक छ कि
विद्यार्थी नितान्त रूपले विद्यार्थीको हक हितको लागि मात्रै काम गर्ने जिम्मा दिएको हुन्छ, होइन? तर त्यो काम गर्दै जाँदाखेरि प्रशासन पनि कुनै समस्यामा पर्छ भन्नाले अब आर्थिक बाहेक भौतिक संरचना, पठन पाठन र अथवा अन्य कुनै हुन्छन्, त्यस्ता कुराहरूमा हाम्रा सङ्गठनका नेता साथीहरू अगाडि बढ्छन्, प्रशासनलाई पनि सहयोग गर्छन्, साथीहरूलाई पनि सहयोग गर्छन् र हरेक कुराहरूमा अगाडि देख्नुहुन्छ। हरेक क्याम्पसमा हाम्रो साथीहरू अगाडि हुन्छन्। तर अब जुन कुरा अब सरले भन्नुभएको छ विभिन्न किसिमका लेनदेनका कुराहरू, अब हाम्रो सङ्गठनका साथीहरूबाट यस्तो सङ्गठनको अब निर्देशन र छैन। आर्थिक कुराहरूमा कुनै पनि लेनदेनका कुराहरूमा यस्ता छुट छैन। तर अब अन्य, किनभने विद्यार्थीहरू जन्मिने, विद्यार्थीहरू रहने ठाउँ नै स्कुल कलेज नै हो, त्यहाँ धेरै सङ्गठनहरू हुन्छ। अरू सङ्गठनका साथीहरू, अरू सङ्गठनका मित्रहरूबाट त्यस्ता कुरा अवाञ्छित कामहरू भएको हुनसक्छ। ती साथीहरूलाई म भन्न चाहन्छु, हामी अखिलबाट तपाईँहरू पाठ सिक्नुहोस्, आफ्नो सङ्गठन तपाईँहरू पनि बनाउनुहोस्, हामी पनि बनाउँछौँ र सबै मिलेर तत् ठाउँलाई जुन क्याम्पसमा हामी कार्यरत छौँ त्यहाँ त्यो क्याम्पसलाई राम्रो बनाऊ, त्यसलाई प्राज्ञिक वातावरणमा निर्माण गरौँ।
होइन, मैले
किनभने विभिन्न किसिमका समस्याहरू आउँछ, तर कुनै एउटा सङ्गठनले चाहँदैमा त्यहाँ त्यो प्राज्ञिक वातावरण राम्रो हुन सक्दैन। त्यहाँ सबै सङ्गठनहरूका नेता साथीहरू एकजुट हुनुपर्छ, अनि मात्र त्यो ठाउँका भौतिक संरचनादेखि लिएर त्यहाँको पठन पाठन राम्रो हुन्छ। त्यसैले अरू साथीहरूबाट यदि त्यस्ता अवाञ्छित गतिविधिहरू भएछन् भने त्यसलाई तुरुन्तै सच्याउनुहोस्। म केन्द्रीय अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी केन्द्रीय कमिटीको सचिवको हैसियतबाट म यही भन्न चाहन्छु, हाम्रा साथीहरू त्यस्ता अवाञ्छित गतिविधिमा संलग्न छैनन्।
अवाञ्छित त तपाईँहरू सबभन्दा ढुङ्गामुढा गरेर रेलिङ भाँचिने तपाईँहरूको सङ्गठन हो।
यस्तो सर,
वास्तवमा भन्ने हो भने यो हो कि ल भन्नुहोस्।
यो कस्तो भने विद्यार्थी भनेको एउटा नयाँ जोस जाँगर भएको सङ्गठनका नेताहरू हुन्छ, तर पनि कुनै विषयमा कुनै इस्युमा हामी आन्दोलन गर्नु पर्दाखेरि हाम्रो निर्देशन भनेको त्यसको सर्कुलर भनेको नेतृत्वले गर्छ। नेतृत्वले हजुर हजुर
होइन होइन, तपाईँले यो भनिरहँदाखेरि अरू विद्यार्थीहरूले भन्दा अखिलले तपाईँको रेलिङ भाँच्ने, ढुङ्गामुढा गर्ने, इट्टा बर्साउने, त्यो भृकुटी के अरे मण्डपनेर तपाईँको चाहिँ के अरे अब सबभन्दा पुलिसमा चाहिँ जोरी खोजेर तपाईँले के ढुङ्गा बसाउने तपाईँकै अखिलको हो नि। किन भन्दाखेरि तपाईँ त्यहाँ ल क्याम्पस छ, यहीँ रत्नराजको कलेज छ होइन, ती अनि त्यो छैन छैन।
हो होइन होइन हजुर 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 सर, हजुर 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 सर, हजुर सर, त्यही त म त्यही कुरा जोड्दैछु सर। त्यही त यो कुरा पनि गर्दाखेरि राज्य संयन्त्रसँग आन्दोलनमा जोड्दाखेरि पनि हाम्रा साथीहरू, कलेजका साथीहरू अथवा भूगोलका प्रदेश कमिटीका, जिल्ला कमिटीका, कुनै पनि कमिटीका साथीहरू त्यो आन्दोलनमा जाँदाखेरि नेतृत्वको बिना निर्देशनबाट, बिना सर्कुलरबाट उहाँहरू अगाडि बढ्नु सक्नुहुन्न। त्यहाँ हाम्रो सङ्गठनको मात्रै म कुरा गर्दैछु, अरू सङ्गठनले के गर्छन्, कसरी आन्दोलन गर्छन् त्यो मलाई थाहा छैन सर। हाम्रो सङ्गठनको आन्दोलन भनेको केन्द्रीकृत हुन्छ, केन्द्रबाट त्यहाँ जिम्मेवारी केन्द्रका प्रतिनिधि, केन्द्रका साथीहरूलाई जिम्मेवार दिएर त्यहाँ त्यो ठाउँमा यस्तो किसिमका गतिविधि भएको छन्, त्यसको विरुद्धमा जनजीविकाको क्षेत्रमा आन्दोलन गर्नु पर्यो, त्यो आन्दोलनको नेतृत्व गर्नु पर्यो भनेर केन्द्रले सर्कुलर गर्छन् र बल्ल त्यहाँ आन्दोलन सुरु हुन्छ। र त्यो आन्दोलन गर्ने क्रममा राज्य संयन्त्र भनेको पुलिस नै हो। जब त्यो जनजीविकाको उद्धारका क्षेत्रमा, विद्यार्थीको हक हितको क्षेत्रमा आन्दोलन गरिरहेको हुन्छन्, तर जब पुलिसले हामीमाथि आइलाग्छन्, विद्यार्थी पनि त्यतिखेर अन the spot उहाँहरूसँग एग्रेसिभ हुन्छ।
एग्रेसिभ
त्यस कारणले काहीँ कतै कुनै ठाउँमा अब रेलिङहरू भाँचेको हुन सक्ला, ढुङ्गामुढा भएको हुन सक्ला, त्यसैले अब नभएको त होइन, तर पनि सकेसम्म नेतृत्वबाट एउटा सैद्धान्तिक नेतृत्व, सैद्धान्तिक आन्दोलन हुनुपर्छ, शैक्षिक आन्दोलन हुनुपर्छ, समाजको पुनर् उत्थानको लागि आन्दोलन हुनुपर्छ। अवाञ्छित फोकटमा बिना स्थितिमा कुनै इस्यु नभइकन सडकको रेलिङ भाँच्नु हुँदैन, क्याम्पसको झ्यालको सिसा फुटाउनु हुँदैन, डेस्क बेन्च भाँचिनु हुँदैन। यदि बिना निर्देशन, बिना कुनै इस्यु बिना यदि त्यस्ता भाँच्छन् भने त्यो साथीलाई कारबाही हाम्रो सङ्गठनले गर्छ र गरेको पनि छ सर।
अनि हजुर, अनि तपाईँको अब अर्को कुरा के भने कुनै कुनै विद्या हुन त हामी अलिकति अन्त्यतिर पनि आएका छौँ होइन।
हजुर हजुर सर,
कस्तो भन्दाखेरि विद्यार्थी भन्ने होइन, 24 घन्टा कलेजमा बस्ने, भन्नुभयो, कलेजमा बस्ने, अनि त्यसपछि अनि अब उनीहरूको चाहिँ अब बेरोजगार छन्, त्यो जीविका कसरी चलाउँछन् होइन?
हजुर हजुर
म यो चाहिँ भन्छु कि हुन त घरबाट ल्याएर चाहिँ हुन त कसको कसैको टन्न टन्न सम्पत्ति होला, अब त बसी बसी खान त पाइन्छ होइन, त अब किन खाइस् भनेर हामीले किन भन्ने होइन।
हजुर हजुर
तर पनि तपाईँको चाहिँ के वर्षौँदेखि नै अब कलेजमा चाहिँ नि एउटा चाहिँ डेरा जमाएर बसेका हुन्छन् कि विद्यार्थीहरू होइन।
हजुर सर,
अब उनको चाहिँ उनीहरूको आर्थिक चाहिँ स्रोत के हो भन्न खोजेको कि मैले, कि चाहिँ घरबाट चाहिँ टन्नै पेलेको हुनु पऱ्यो होइन।
हजुर सर।
अब फेरि हाम्रो नेपालमा त्यस्तो साह्रै पनि छैन होला होइन। फेरि तपाईँको सरकारी कलेजमा आएर राजनीति गर्ने भनेको चाहिँ तपाईँको मध्यमवर्गकै मान्छे हुन्छन्, किन भन्दाखेरि अब तपाईँको चाहिँ अब त्यो अब इलाइट वर्गहरू त तपाईँको चाहिँ के एलिट वर्गहरू त तपाईँको चाहिँ के अरे ठुलो कलेजमा गइहाल्छ, विदेश गइहाल्छन्, उनीहरूको राजनीतिसँग त्यति चासो पनि छैन होइन।
मध्यम त्यही त, ठुल्ठुला अब कि विदेश गइहाल्छ, चासो पनि हुँदैन।
हुन त मध्यमवर्गबाटै उठेका हुन्छन् धेरै जसो नेताहरू पनि। त्यहाँ चाहिँ तपाईँको चाहिँ के गएर तिनका चाहिँ तपाईँले के सङ्गठन रूपमा चाहिँ तिनीहरूलाई साझ स्रोत पुर्याइदिने हो कि उनीहरूले ती कलेजबाट मिल्नु मात्र गरेर खाने कसो हो के हो?
यस्तो सर, अब सकेसम्म अब यसमा पनि म अरू विद्यार्थी सङ्गठनका मित्रहरूले के कसरी गर्नुहुन्छ त्यो त म भन्न सकिन्न, तर म मेरो सङ्गठनका नेता साथीहरूको कुराहरू अब आफ्नो कार्यक्षेत्रमा काम गर्दाखेरिको अवस्थामा जुन सरले अब कुरा उठाइसकेपछि केही कुरा भन्नुपर्छ। अब हाम्रा साथीहरूले त्यहाँ कसरी गर्छन् भन्दाखेरि अब मानौ कि पाटन क्याम्पसमा
पाटनको मात्रै उदाहरण दिए होइन मैले फेरि होइन मैले सपोज
होइन एउटा सपोज सर, पाटनमा कार्यक्षेत्र रहेका साथीहरू त्यही पाटन कलेजमा अध्ययनरत हुन्छ, चाहे जुनै विषयमा अध्ययनरत गरोस्।
होइन कलेज त
अहिले हाम्रो सङ्गठनले कलेजमा अध्ययन बिनाको कुनै पनि साथीहरूलाई सङ्गठन कमिटीमा राख्दैन।
राख्दैन।
हजुर, त्यसैले अध्ययनरत हुन्छ, उनीहरू आफ्नो अध्ययनको सिलसिलामा क्याम्पसमा हुन्छ। त्यही अध्ययनकै सिलसिलामा सङ्गठनको निमित्त सदस्यहरूलाई नवीकरण गरेको हुन्छ, सदस्यहरू नयाँ सदस्यहरू बनाएका हुन्छ। नयाँ सदस्य बनाए स्वरूप अब केही अब शुल्कको प्रावधान छ, त्यो शुल्क अब त्यो कमिटीले केही पर्सेन्ट त्यो कमिटीले राख्छन् र त्यही शुल्कबाट अब केही अब यता ऊ काम गर्दाखेरि अब प्यास लाग्छ, भोक लाग्छ होइन, खानै पर्यो। यो त होइन, यो त अब यो जब हाड मासुले बनेका यो शरीर हो, यो त चाहिन्छ नै होइन। हाम्रो सङ्गठनले त्यो सदस्यता शुल्कबाट उठेका केही पर्सेन्ट, त्यो पनि सबै 100% हाम्रो
हो त्यही त, त्यो जो कसरी हुन्छ भन्नु खोजेको मैले, पाल्ने भने होइन।
केन्द्रले दिँदैन सर, होइन, खानेपानी भनेको मैले सर, खानेपानी केन्द्रले सबै दिँदैन, तपाईको केही पर्सेन्ट अब त्यो सङ्गठनलाई छोड्छ र बाँकी केन्द्रलाई पठाउँछ र त्यसको रेकर्ड सहित कति सदस्य नवीकरण भयो र कति सदस्य नयाँ बनाए हैन, त्यो सबैको रेकर्ड सहित केन्द्रमा पठाउँछ र केन्द्रले त्यसपछि अब त्यसको केही पर्सेन्ट त्यसलाई छुट दिएर त्यो कमिटी तिमीहरू यसरी अगाडि बढाउनुहोस्, तपाईहरू यो कमिटी बढाउँदाखेरि केही कागजहरूको केही फोटोकपी गर्नु पर्ला, केही मसी पेन डट कलमहरू चाहिला, ब्यानरहरू चाहिएला, त्यसैले तपाईहरूलाई यति चाहिँ हो।
हजुर हजुर
अब त्यही अब सङ्गठनको काम गर्दाखेरि साथीहरूले ब्यानर स्यानर बनाउँदाखेरि त्यही पैसा अब प्रयोग गर्नुहुन्छ, त्यसको पनि फेरि एकाउन्टेबल हुन्छ। तपाईको हरेक अब लेखा आयोग बनाएको छ हाम्रो सङ्गठनले, लेखा आयोगमा त्यो अडिट सहित त्यो रिपोर्ट चाहिँ पठाउनु पर्छ, दुरुस्त हुन्छ सबै। अब तपाईको एकाउन्ट लगभग देशैभरिका तपाईको एकाउन्टेबल नभइकन।
हो, त्यो होइन होइन होइन, यो कुरा सुन्नुहोस्, यो कुरा त मैले कहाँ स्वीकार गर्छु भने नेपालमा भएका पार्टीहरू मध्ये र सङ्गठन मध्येमा सबभन्दा व्यवस्थित र सबभन्दा तपाईँको चाहिँ सिस्टममा चलेको होइन, सङ्गठनभित्र है, बाहिर जेसुकै होस् चलेको र तपाईँको कस्तो भन्दाखेरि अकाउन्टेबिलिटी भएको, रेस्पोन्सिबिलिटी त अहिले नभनिहालौँ होइन, अकाउन्टेबिलिटी भएको चाहिँ पार्टी भनेको नेकपा एमाले नै हो, यसमा कुनै दुईमत छैन।
हजुर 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 हजुर
जसले स्वीकार गरोस् या नगरोस्, कसैले चाहिँ नि जान्ने भएर स्वीकार नगरोस् नगरोस् त्यो म मान्दिनँ कि म पनि त्यहाँ के भन्दाखेरि त्यहाँ राम्ररी देखेको छु कि यो नेकपा एमाले भनेको सङ्गठनमा चाहिँ के अरे चुस्त दुरुस्त होइन देशैभरि भएको पार्टी हो होइन, त्यो कुरो म मान्दछु।
हजुर हजुर हजुर
तर पनि सोचे जति होइन, अनि के अरे र म चित्त दुखाइ कहाँनिर हो भने नि, नेकपा एमाले भनेकै तपाईँको चाहिँ के अरे पार्टी म कसरी बुझ्छु भन्दाखेरि कार्यकर्ता बेस पार्टी हो होइन, कार्यकर्ताले नै धानेको पार्टी हो, पछि नेता गएर बिग्रिन्छ माथि गइसकेपछि होइन।
हजुर बिग्रिन्छ।
नेकपा एमालेका चाहिँ कार्यकर्ताहरू नै तपाईँको चाहिँ के अरे ले नै चाहिँ के अरे पार्टी धानेको हो होइन, कुनै नेता सेलिब्रेटी नेता भएर भएको पार्टी पनि होइन होइन, दुःख गरेर भएको पार्टी हो त म बुझ्दछु।
हजुर हजुर हजुर
तर जति तपाईँको चाहिँ के अरे खोजेको जनताले, जति खोजेको अभिभावकहरूले कि अनि होइन त्यो चाहिँ के अरे विकृति विसङ्गति चाहिँ त्यहाँ पनि छ पक्कै पनि होइन, नभएको चाहिँ होइन। मैले भन्न खोजेको कुरा कहाँनिर हो भन्दाखेरि एउटा दुईवटा कलेजको उदाहरण हेरेर मैले पनि के भन्न खोजेको भने
हजुर।
कलेजको प्रशासनसँग मिलेर चाहिँ भ्रष्टाचार गरिन्छ भनिन्छ कि, त्यस कारण चाहिँ नि त्यो चाहिँ तपाईँहरूको चाहिँ नि सर्कुलरमा त्यो भित्र चाहिँ के अरे के कसो निर्देशन अथवा चाहिँ तपाईँ आफै पनि संलग्न, तपाईँ चाहिँ भाइटल कमिटीकै मान्छे पनि संलग्न हुनुहुन्छ कि भन्नु खोजेको मैले चाहिँ।
जुन सरले भन्नुभयो, अब म पनि अब तपाईँको के अरे मेरो आफ्नो सङ्गठनको अब पदाधिकारी कमिटीकै अब एउटा सचिव पदका मान्छे हो। तर हाम्रो निर्देशन म अघि पनि भने, हाम्रो सङ्गठनको निर्देशन अब अस्तिको दोस्रो पदाधिकारीको बैठक पश्चात यो दसैँ अगाडि नै महासचिव कमरेड समित बरालको हस्ताक्षरमा सर्कुलर जारी भएको छ। त्यसमा सबैको जिम्मेवारी, सबै कमरेडहरू जहाँ जहाँ अब देशैभरि प्रदेश, जिल्ला, जिल्ला इन्चार्ज, प्रदेश इन्चार्ज, सह इन्चार्ज,
विद्यार्थीकै
विद्यार्थीको सबैको जिम्मेवारी तत्अनुसार अब भएको छ र त्यसै अनुसार नै खटाएको छ। तर उहाँहरूको जिम्मेवारी खटाएसँगै निर्देशन पनि भएको हुन्छ। निर्देशन के हुन्छ भने तपाईहरू काम गर्दाखेरि निष्ठापूर्वक काम गर्नु पर्यो, त्यसमा कुनै पनि संलग्नता हुनुहुन्न। अब कामको दौरानमा सिलसिलामा तपाईमाथि प्रश्न चिन्ह आयो भने त्यसको जवाफ सङ्गठनले खोज्छ है, तपाईले त्यतिखेर स्पष्टीकरण दिनुपर्छ। तपाईको क्षेत्रमा भएको कामको गतिविधिको स्पष्टीकरण दिनुपर्छ। त्यसैले तपाई सङ्गठनका निमित्त हार्दिकताको साथ आफ्नो क्षेत्रमा काम गर्नुहोस् र आफ्नो हार्दिकता सहित सङ्गठनको हार्दिकतालाई उच्च शिखरमा पुगाउनुहोस् भनेर महासचिवले, हाम्रो सङ्गठनको महासचिव, अहिलेको महासचिव त कमरेड समीक बराल हो, उहाँले हस्ताक्षर गर्दाखेरि उहाँले सबैलाई निर्देशन गर्नुभएको छ। त्यसैले त्यो निर्देशन भनेको फेरि सङ्गठनको प्रमुख निर्देशन हो, केन्द्रको निर्देशन हो, त्यो कुनै प्रदेश, जिल्ला अथवा कतैको निर्देशन होइन। तर कथन कदाचित त्यो सर्कुलरलाई तल माथि भएको यदि केन्द्रमा रिपोर्ट आयो भने तत्कालै अरू सङ्गठन चाहिँ त गर्छ कि गर्दैन, तर हाम्रो सङ्गठनले तत्कालै त्यो जिम्मेवारीमा खटिएका कमरेडलाई बोलाउँछन् र त्यसको स्पष्टीकरण लिन्छ सर। यो भएकै कुरा हो।
हजुर। अब चाहिँ मैले अन्त्यमा पनि मैले के भने अब ठिक छ, अब कतिपय कुराहरू तपाईँले स्पष्ट पनि भनिसक्नु भएको छ होइन, अब तपाईँले भनेपछि होला पनि। र अर्को कुरा कस्तो भन्दाखेरि अब आगामी फागुन चैतमा तपाईँको चाहिँ चुनाव हुन्छ, यो चाहिँ विद्यार्थी उसको
यो सोभियो निर्वाचनको सन्दर्भमा सर भन्नुभयो। अब सोभियो निर्वाचनको सन्दर्भमा हाम्रो सङ्गठन एकदम घनीभूत रूपले लागेको छ सर, होइन? म पनि लागिरहेको छु, होइन? सोभियो निर्वाचन गर्नुपर्छ। सोभियो निर्वाचन यो अब होइन, अलिक अब 2-4 वर्ष त्यही त सर, लाजै मर्दो।
लाजमर्दो भयो के किन भन्दाखेरि 65 सालदेखि चुनाव भएको छैन भनेपछि विद्यार्थी भनेको युवा हुन्छ, युवा नै चाहिँ मरे कि सेलाए कि
लाजै मर्दो भइसक्यो। के भयो, के भयो, छ कि छैन, सोभियो छ कि छैन भन्ने भइसक्यो।
अब मान्छेले अखिल नेविसंघ भन्ने बिर्सिन थालिसक्यो,
बिर्सिन थालिसक्यो सर। किनभने सोभियो एकमात्र यस्तो संस्था हो जुन संस्थाले देशको ऐतिहासिक आन्दोलनको नेतृत्व गरेको संस्था हो। किनभने तपाईँको जतिखेर निरङ्कुश पञ्चायती व्यवस्था थिए,
पञ्चायती व्यवस्था निरङ्कुश भन्न मिल्छ अहिले आएर?
होइन, त्यतिखेर थिए नि त सर। किनभने
अहिले आएर त त्यो पञ्चायत भन्दा त यो नै व्यवस्था आवरणमा चाहिँ नि गणतन्त्र प्रजातन्त्र भनेर भन्ने, तर भित्री रूपमा चाहिँ आफ्नै मान्छेले मात्रै चाहिँ नि के अरे खाने भनेर चिनिन्छ नि त यो व्यवस्थालाई। त्यस्तो होइन यो व्यवस्था छ नि। पञ्चायतमा बरु बढी समावेशी थिए भन्छन्।
होइन, पञ्चायतमा त समावेशी कसरी कसरी भन्नु र सर?
बोल्न चाहिँ पाइन्थेन
तपाईँको दलहरू भूमिगत थिए, प्रतिबन्ध थिए, दल कहीँ थिएन। दल नहुने बित्तिकै जनताले बोल्न पाइन्छ त सर? तपाईँको दलको नाम र सङ्गठन कहीँ मात्रै सुन्ने बित्तिकै त्यसको घरमा तुरुन्तै पुलिस आउँथ्यो, त्यसलाई पक्रिन्थ्यो, हतकडी लाउँथ्यो सर। सङ्गठन त
विकासको सन्दर्भमा चाहिँ त्यो नै राम्रो भन्छन्, पञ्चायत व्यवस्था नै विकासको चाहिँ एउटा चाहिँ उ थियो, स्वर्ण युग थियो भन्छन् कि
सङ्गठन त होइन। जबकि जनतालाई परिबन्ध बनाएको हुन्छ, जनताले चाहिएको सूचना, चाहिएको व्यवस्था अनि प्राप्त गर्न सकेको हुँदैन भने त निरङ्कुश त त्यही त हो नि सर। अहिले त अब तपाईँको त्यो व्यवस्थालाई फाल्न, मैले त्यही कुरा जोड्न, त्यो व्यवस्थालाई फाल्नको लागि जुन किसिमले विद्यार्थी आन्दोलनले एउटा नेता भएर जुट्नु भएको थियो, तर त्यो जुट्नु भएको थियो र सोभियोलाई स्थापित गर्नुभयो र सोभियो निर्वाचन हुन थाले। सबै सङ्गठनका नेताहरूले त्यसमा भाग लिन्थे र एउटा स्वर्णिम चाडको रूपमा त्यो चुनावको दिन, सोभियो निर्वाचनको दिन मान्नुहुन्थ्यो। सबै उल्लासका साथ, खुसीका साथ आफ्ना सङ्गठनका नेताहरूलाई चुनावमा राख्थे र चुनाव भिड्थे एकदम सौहार्दपूर्ण वातावरणबाट, होइन? अब कहीँ कतै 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 के अब विद्यार्थीको अब ऊ हो, कतै झडप होला, चुनाव हो, होइन? त्यो अब हुन्छ होला, हुन्थ्यो होला, होइन? र पनि हामी 65मा आयौँ। म त 65बाट अब सोभियत निर्वाचन फेस गरेको मान्छे, होइन? फेस गर्दाखेरि पनि अब त्यस्तै कुराहरूलाई आत्मसात गर्नु पर्यो। कति धेरै कुराहरूलाई फेस गरेँ त्यतिखेर। अब तपाईँको माओवादीको त्यत्तिकै बिगबिगी थिए।
माओवादी 63मा त सेलाइहाल्यो नि।
सेलाउँदा पनि तपाईँको 65 हाम्रो सोभियत निर्वाचनसम्ममा तपाईँको त्यस्तै नै थिए, बुझ्नु नि सर? उनीहरूको हरकत त्यस्तै नै थिए। हामी माथि कति आक्रमण भयो, हाम्रो सङ्गठनबाट अब चुनिएका उम्मेदवार माथि नै हातपात भए, धेरै कुराहरू भयो। जसरी पनि अनेरास्ववियुलाई हराउनु पर्छ भनेर उहाँहरू भौतिक आक्रमणदेखि लिएर अनेक कुराहरू गरे। तर यो भनेको त मतको कुरा हो। विद्यार्थी, सिङ्गो विद्यार्थी सबै ग्राउन्डै हाम्रो पक्षमा थिए। हामी लगभग 89, 85देखि 90% मतबाट निर्वाचित भयौँ, होइन सर?
हो, त्यो अहिले अबको चुनाव त्यस्तो
तर त्यो विरासत, त्यही त म त्यही भन्दैछु, त्यो विरासत अखिलले जोरदार तरिकाले लागेको छ सर। अखिल अहिलेको पुनर्गठित अनेरास्ववियु सोभि परिचालन विभाग गठन गरेर त्यो सोभिको काम मात्रै गर्ने, सोभि निर्वाचनका लागि के के गर्नुपर्छ त्यो सबै डकुमेन्टहरू तयार गरेरदेखि लिएर सबै काम नेतृत्वलाई बुझाउनु पर्यो। नेतृत्व अनि त्यो अनुसारले नेतृत्व एउटा टिम त्यो काममा लागिरहेको छ, होइन? तर लाग्दाखेरिको अवस्थामा सबै सङ्गठनका नेता साथीहरू भन्नाले अरू अरू सङ्गठनहरू पनि छन्, नेवी सङ्घ, अखिल क्रान्तिकारी, अब अहिलेको हाम्रो यो पार्टी अब नेकपा यस समाजवादी, अब उहाँहरू पनि अब छुटेर गइसक्नुभयो, उहाँहरू पनि, तर उहाँहरू पनि त अब आउनु पर्यो नि। अब सोभि निर्वाचन हो, आफ्नो हैसियत क्रिएट गर्ने भनेको त देखाउनु पर्यो।
देखाउनु पर्यो।
ल भिरौँ साथी हो, म सबै साथीहरूलाई भन्न चाहन्छु, हामी आफ्नो हैसियत, हामी को कहाँ कति छौँ, हाम्रो पक्षमा विद्यार्थी कति छन्, केही साथीहरूले भन्न अझै पनि भनिरहेछन्, यो फन्ना क्याम्पसको सोही सभापति मेरो, त्यहाँको त्यो क्याम्पसको सभापति मेरो, तर त्यो अब दिन गइसके। अब त्यतिखेर भन्नुहोला तपाईँहरू जति बेला सोभि निर्वाचन भइसक्छन् र त्यतिखेर त्यो क्याम्पसको सोभि सभापति मेरो हो, त्यो क्याम्पसको सभापति मेरो हो, बल्ल सुहाउँछ। त्यसैले ती साथीहरू, त्यो भन्ने नेता साथीहरूलाई म भन्न चाहन्छु, हामी सबै सोभि निर्वाचनमा जुटौँ, सोभि निर्वाचन यही फागुन, आउँदो फागुनमा गरौँ र हाम्रो विद्यार्थीको साख जुन पहिलाका अब साख स्थापित भएको थियो त्यो साखलाई बचाउँ र विद्यार्थी उत्सव मनाउँ।
तपाईँको चाहिँ विद्यार्थीमा कस्तो छ भने जित्ने खालको चाहिँ के अरे एकदम चाहिँ नि ऊ भएकोले चाहिँ चुनाव गरौँ भन्नुहुन्छ होइन, अनि हारिन्छ कि भने फेरि चुनाव नगरे पनि हुन्थ्यो भन्ने चाहिँ देखिन्छ कि।
हजुर सर। हो
त्यो कुरो चाहिँ तपाईँको चाहिँ अलिक विद्यार्थीले यो चाहिँ कमजोरी हुन्छ हो।
समस्या त्यहीँनिर छ सर। त्यही भएर त एकदम हामी नेतृत्व टिमबाट एकदमै आग्रह गरिरहेछौँ, कुनै पनि यसमा भेदभाव नगरिकन हामी त अब स्वर्णिम कालदेखि नै पहिलो सङ्गठन हो र अझै पनि हामी दावाको साथ भन्छौँ हामी पहिलो सङ्गठन हुन्छौँ। अब जुन साथीले अखिललाई च्यालेन्ज गर्छन्, जुन सङ्गठनका साथीहरू अखिल बराबरको हैसियत म पनि बनाउँछु भनेपछि त्यो अहिले भनेर मात्रै हुन्छ त? चुनावमा आउनु पर्यो नि, चुनाव गर्नु पर्यो नि, चुनावमा सहयोग गर्नु पर्यो नि त, चुनाव गर्नु पर्यो भनेर अब अगाडि बढ्नु पर्यो नि। ती साथीहरू, ती सङ्गठनका साथीहरू चुनावदेखि डराउँछ। फेरि जब चुनावको मिति घोषणा हुन्छन्, नोमिनेसन गर्ने अब समय आउँछन्, त्यसपछि उहाँहरू चुनावको विपक्षमा जान्छ भनेपछि हजुर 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 हजुर
हो, त्यही त, आफू हार्ने जस्तो चाहिँ नि के अरे आफू सुन्नु न, आफू हार्ने जस्तो चाहिँ तपाईँको चाहिँ के अरे लक्षण देखियो भने त्यस्तो लाक्षणिक चाहिँ नि के कुरा आउने बित्तिकै अनि चुनावबाटै भाग्ने जुन प्रकारको तपाईँ चाहिँ के अरे कायर मनस्थिति लिएर हिँड्छन् नि साथीहरू, हो यी साथीहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर त्यो भाग्ने हजुर हजुर त्यही त, ती साथीहरू जुन अघि सरले भन्नुभयो नि, ती साथीहरूको मानसिकतामा तपाईँहरू अब चेन्ज गर्नुहोस् साथी हो। अब विभिन्न किसिमबाट
चुनावमा भागिरहेको आफ्नो हैसियत कति थाहा पनि हुन्थ्यो भन्नु
थाहा पनि हुन्छ आफ्नो हैसियत के हो, हामी कुन पोजिसनमा छौँ र हाम्रो सङ्गठन के हो भन्ने कुरा उहाँहरू अब सम्पूर्ण विद्यार्थी माझमा दिन सक्नुहुन्थ्यो। तर अहिले ती साथीहरूको अहिले परिभाषा एकदमै गिरिसकेको अवस्थामा छ। अब उहाँहरू जिम्मेवारी पनि हस्तान्तरण गर्न चाहनुहुन्न र जिम्मेवारी हस्तान्तरण नगरे पश्चात नयाँ साथी को हो भन्ने पनि उहाँहरू चिन्न सक्नु भएको छैन र चुनावमा जाउँ भन्न पनि आँट गर्न सक्नु भएको छैन। र उहाँ ती साथीहरूको पनि फेरि क्याम्पसका नेता मात्रै भन्छन् र उहाँहरूको गतिशील अध्ययन पनि छैन।
नेता होइन, क्याम्पसको नेता बन्ने अनि चाहिँ नि कलेजमा चाहिँ नि के अरे बास बस्ने अनि कलेजमै तपाईँ चाहिँ के अरे हो नि यताउता पार्ने भन्ने चाहिँ सुन्छु कि मैले।
भनेपछि बास। हजुर हजुर हो। ती साथीहरूको अब हेराइबाट, ती साथीहरूको काम गराइको, साङ्गठनिक काम गराएको सिलसिलाबाट हाम्रो सामाजिक मनस्थिति चेन्ज हुनुको कारण सामाजिक मनस्थितिले समाजले अब भन्नुभएको कुरा पनि मलाई जहाँसम्म लाग्छ ठिकै लाग्छ। किनभने विद्यार्थी भनेको त तपाईँको एक कार्यकालदेखि लिएर दोस्रो कार्यकाल हो। दोस्रो कार्यकालमा त आफ्नो नैतिकता सहित त्यसले जिम्मेवारी हस्तान्तरण गर्नुपर्छ।
हो।
तर हस्तान्तरण
हजुर हजुर,
उहाँहरू जिम्मेवारी हस्तान्तरण गर्न चाहनुहुन्न। अब जिम्मेवारी हस्तान्तरण नहुने बित्तिकै अब त्यो सङ्गठन अब के रहन्छ त भन्नु न सर?
त्यो त अवैधानिक भइगयो नि।
अवैधानिक हुन्छ। किनभने अवैधानिक हुन्छ, अवैधानिक गरेको काम, अवैधानिक सङ्गठनबाट गरेको काम त्यसै अवैधानिक हुन्छ।
काम त्यसै पनि अवैधानिक हुन्छ।
त्यसैले जुन अघि सरले जुन कुरा उठाउनु भएको थियो भनेपछि के के कुरा उठाउनु भएको थियो सर? गुन्डागिर्दी, धनगिर्दी, होइन होइन, हो, ठेक्कापट्टा, हो हो, मुद्दा मामला बिचौलियाको,
ए जम्मै तपाईँको चाहिँ के अरे तपाईँ ठेक्का पट्टा अनि केस लिएर हिँड्ने, चाहिँ मुद्दा मामला बोकेर हिँड्ने, बिचौलियाको काम गर्ने, तपाईँको चाहिँ के अरे चाहिँ तपाईँको भनौँ न तपाईँको चाहिँ के अरे अब त्यस्तो छ कि
हो हो, त्यसैले त्यस्ता सङ्गठनका नेता कार्यकर्ताहरू अवैधानिक भएपछि त्यस्तो परिभाषा समाजले लगाउन सक्छ।
हो। त्यही त हामीले पनि समाजले भनेको कुरा भने है, फेरि मैले त्यो मनगणन्ते रूपमा आरोप लगाएको चाहिँ होइन,
त्यसैले म हार्दिकतापूर्वक हजुर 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 हजुर, होइन होइन होइन, यो समाजले देखेको कुरा हो, समाजको कुरा हामीले भनेको हो सर।
मैले भन्दा
त सरले भन्नुभयो, मैले पनि त्यही कुरा भनेको हो सर।
हो।
तर यो अब अहिलेको परिस्थितिमा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन मात्रै अब सोभि निर्वाचन गरेर त सिस्टमेटिक हुन नहुन, किनभने अहिले त यो देशको व्यवस्था नै परिवर्तन छन्। देशको व्यवस्था नै अहिले तपाईँको लोकतान्त्रिक गणतन्त्र बहुपार्टी बहुसङ्गठनहरूको बिचमा प्रतिस्पर्धा गर्नुपर्छ होइन। त्यसैले हामी हाम्रो सङ्गठन प्रतिस्पर्धाबाट कहिले पनि पछाडि हटेको छैन। हामी प्रतिस्पर्धाबाटै साथीहरूबाट प्रतिस्पर्धा गर्न चाहन्छौँ।
अन्तमा हजुर, अन्तमा अब चाहिँ मैले होइन रोकेँ, समय पनि छैन।
हजुर सर, हजुर
अन्तमा तपाईँलाई मैले के अन्तिम प्रश्न है यो, आगामी चुनावमा देशैभरिको कलेजहरूमा चुनाव हुँदा तपाईँको एउटा गेस होला, अनुमान होला होइन, कति पर्सेन्ट भोट आउला र कति चाहिने कलेजहरूमा तपाईँको जित हासिल होला, यसो अनुमान लाउँदा?
हजुर सर, हजुर हजुर हजुर। अहिलेको कामको सिलसिलाबाट हामी मूल्याङ्कन गर्दाखेरि हाम्रो सङ्गठनको गतिविधिले नै मूल्याङ्कन गर्ने हो सर। गतिविधिले मूल्याङ्कन गर्दाखेरि हामी 80%
80% चाहिँ कलेजहरूमा तपाईँको टोटल कलेजको टोटल क्याम्पसको
80% कलेजमा हामी, हजुर, टोटल देशैभरिको क्याम्पसको 80%मा हामी विजय हुन्छ सर। किनभने हाम्रो होइन, नेवी सङ्घ त तपाईँ भनिसक्नुभयो त, नेवी सङ्घ त अहिले तपाईँको जे अब केन्द्रमा त के कुरा गरौँ, जिल्ला क्याम्पस कहीँ पनि सम्मेलनै गरेको छैन सर।
नेवी सङ्घ त्यत्रो विशाल फेरि नेवी सङ्घ छ त। ए
सम्मेलन के हो उहाँहरूलाई थाहै छैन। तर हामी अब चुनावमा त तपाईँ त अब कसरी, तपाईँ त्यहाँ त कार्यकर्ता उत्पादन हुनु पर्यो नि सर, नयाँ फेसका कार्यकर्ता आउनु पर्यो नि त।
अनि चुनावमा त भाग लिनुहुन्छ नि त उहाँहरूले,
भोट त कसले हाल्ने हो त? भोटको त त्यही विद्यार्थीले हाल्ने हो।
त्यही विद्यार्थीले हाल्ने हो।
विद्यार्थी त अब यहाँ किन अब करेन्ट अब कन्टिन्यू आएको विद्यार्थी अब पहिल्यैदेखि सुरु जमानादेखि भएको अब नेताहरूलाई चिन्दैन र।
भनेपछि तपाईँको चाहिँ मुख्य भिडन्त कोसँग हुन्छ त?
हाम्रो अहिलेको मुख्य अब भिडन्त र प्रतिस्पर्धा भनेको त अब नेवी सङ्घ नै हो।
अनि त
अब नेवी सङ्घका साथीहरू पनि त्यो अनुसारले जुटुन्, लाग्नुहोस्, तपाईँहरू पनि सङ्गठनलाई अगाडि बढाउनुहोस्, बढ्नुहोस्, हामी त्यही नै भन्छौँ। हामी कसैलाई पनि अब नराम्रो सोच्दैनौँ, नराम्रो तपाईँहरू नराम्रो हुनुहोस् कसैलाई पनि भन्दैनौँ। तपाईँहरू पनि सङ्गठन बनाउनुहोस्, हामी प्रतिस्पर्धा गर्नुपर्छ। हामी अहिंसाको, काटमारको, अराजनीतिक अगतिविधि, अवाञ्छित गतिविधिबाट अब यो देशले, यो समाजले चाहँदैन। हामी शिष्टतापूर्वक, मित्रतापूर्वक भावनाबाट प्रतिस्पर्धा गरौँ। किन यो प्रतिस्पर्धा भनेको त तपाईँको एउटा इतिहास निर्माण गर्छ नि त। यसको पालामा यस्तो भयो भन्ने एउटा इतिहास बन्दै जान्छ। त्यसैले साथीहरू, जो साथी अहिले अब जिम्मेवारीमा हुनुहुन्छ, जुन नै सङ्गठनको पनि सबै सङ्गठनलाई मैले भन्न चाहन्छु, जुन जुन जिम्मेवारीमा हुनुहुन्छ उहाँ साथीहरू, उहाँ विद्यार्थी नेताहरू अब पहिलो अर्जुन दृष्टि सङ्गठनलाई तपाईहरू पनि पुनर्गठन गर्नुहोस्, या त के सम्मेलन गर्नुहोस् या त महाधिवेशन गर्नुहोस् र हामी सोभि निर्वाचनमा जुटौँ, सोभि निर्वाचनका सबै कामहरू पुरा गरौँ, सोभि निर्वाचन आउँदो फागुनमा गरौँ।
हुन्छ, यहाँले चाहिँ आफ्नो महत्त्वपूर्ण विचार दिनुभयो र चाहिँ नि तपाईँको चाहिँ चुनाव पनि होस् होइन, र अब चाहिँ के अरे अब 80% सम्म चाहिँ हामीले ल्याउँछौँ टोटल चाहिँ क्याम्पसको भन्नुभएको छ देशभरि होइन। सफलता मिलोस् र यहाँलाई शुभकामना छ। र यहाँसम्म आएर आफ्नो विचार दिनुभयो र बाँकी विद्यार्थीका इस्युहरू चाहिँ बाँकी चाहिँ रहेको खण्डमा फेरि अर्को कुनै सेसनमा चाहिँ भन्न सकिन्छ होइन, म बसौँला। यहाँसम्म आएर आफ्नो चाहिँ के अरे सङ्गठनको गतिविधि, सङ्गठनको चाहिँ विधानका कुराहरू र चाहिँ नि के अरे पार्टी के अरे अब आफ्नो थोरै पार्टीका कुराहरू र तपाईँको चाहिँ के अरे यो सङ्गठनले अब चुनावको रणनीति कस्तो बनाएको छ भने थोरै केही मात्रामा यहाँ चाहिँ भन्नुभयो होइन। अब मैले पनि धेरै खोतल्न चाहिँ सकिनँ होला। यहाँलाई चाहिँ यहाँसम्म आएर आफ्नो विचार दिनुभएकोमा हलमार्क टेलिभिजन यहाँलाई विशेष धन्यवाद दिन्छ।
यहाँलाई पनि यहाँ हलमार्क टिभी परिवार लगायत सबैलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो अनेरास्ववियु केन्द्रीय कमिटीको सचिवको हैसियतबाट यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको टिभी मार्फत म मेरो र सङ्गठनको अब धारणाहरू राख्ने मौका दिनुभयो। त्यसैले म यहाँ लगायत यहाँको परिवारलाई यहाँको उत्तरोत्तर प्रगतिको कामनासहित यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार सर।